NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो देशको समग्र राजनीतिमा शान्ति प्रक्रियामा संविधान सभाबाट संविधान ल्याउन र सँगै लोकतान्त्रिक गणतन्त्र नेपाल अगाडि बढाउन, यसलाई संस्थागत गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको एकजना शीर्ष नेता हुन्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। नेपालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले ल्याउनु भएको परिवर्तन, गणतन्त्र, सङ्घीयता हाम्रो देशको लागि घाँडो भयो। अहिले जनताले के पायो? विकास खोइ, समृद्धि खोइ, जताततै भ्रष्टाचारै भ्रष्टाचार।
सङ्घीयताको कारणले भ्रष्टाचार बढेको हो, गणतन्त्रको कारणले भ्रष्टाचार बढेको हो, समावेशी राजनीतिको कारणले भ्रष्टाचार बढेको हो, समानुपातिक निर्वाचन प्रणालीको कारणले भ्रष्टाचार बढेको हो, मौलिक हक जनतालाई प्रदान गरेको कुराले समाजवाद उन्मुख अर्थतन्त्रको व्यवस्था संविधानमा गरेको कारणले बढेको होइन।
किन बढेन? तपाईँलाई थाहा छ गणतन्त्रमा जति भ्रष्टाचार अरू व्यवस्थामा भयो अहिलेसम्म?
ओहो, पञ्चायतकालका भ्रष्टाचारहरूको फेरिस्त के यहाँ पेश गर्नु पर्यो अनि त्यहाँ त्यस बेलामा राज्यका सबै सम्पत्तिहरू राज संस्थाले निजी सम्पत्ति ठानेर प्रयोग गरेको कुराहरू सबै के बिर्सिनु पर्यो। अनि एकजना व्यक्तिको परिवारको हाली मोहाली अनि सहन स्वीकार गरेर अरू सबै नतमस्तक भएर अनि प्रजा भएर अर्धदास भएर बस्ने कुरा के उचित हुन्थ्यो?
तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु तपाईँको भूमिका छ नि त। आज व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन। जनता गरिब, नेता धनी। नेताको सम्पन्नता हेर्नुहोस् त।
नेताहरूमध्ये पनि धनी भएका होलान्, चरम भ्रष्टहरू जो जो छन् तिनीहरू धनी भएका होलान्, त्यो व्यापारीहरूमा पनि होलान्, माफियाहरू पनि होलान्, सेटिङ मिलाउनेहरू पनि होलान्। नेताहरूको समर्थन बिना, साथ बिना यो सम्भव छैन। कर्मचारीहरूको समर्थन र साथ बिना यो सम्भव छैन। राज्यका विभिन्न निकायहरूको संलग्नता बिना यो सम्भव छैन। त्यसो हुनाले मैले भन्ने गरेको छु कि यो देशको बर्बादीको कारण, देशको अवनतिको कारण राजनीतिक अस्थिरता होइन पहिलो कारण। यसको पहिलो कारण भनेको शासन प्रणाली पनि होइन। कसै कसैले शासन प्रणालीलाई दोष दिन्छन्, राष्ट्रपति प्रणाली भएको भए के के नहुन्थ्यो भन्छन्। राष्ट्रपति प्रणाली भएको देश श्रीलङ्काको चर्चा गर्नु पर्यो मैले। राष्ट्रपति प्रणाली भएको देश फिलिपिन्सको बारेमा मैले व्याख्यान गर्नु पर्यो मैले। ती देशहरूको फेरिस्त पेश गर्नु पर्यो मैले? पर्दैन। तथ्य आफै बोल्छ। तथ्यले के बताएको छ भने प्रणाली आफैमा पनि कुनै
त्यसो प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँदैन देशमा, प्रचण्डको भनाइ छ।
यहाँ त्यसो हुनाले मैले हो यी कुनै पनि व्यवस्था अरू कुनै हेर्नुहोस्, अरू कुनै व्यवस्थाभन्दा समाजवादी व्यवस्था नै उत्कृष्ट व्यवस्था हो।
अब पुनः समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित राष्ट्रपति देशको लागि, जनताको लागि, विकासको लागि, राजनीतिक स्थायित्वको लागि।
त्यो समाजवादको दिशामा जानका लागि हामी सबै तत्पर हुनुपर्छ। त त्यसको लागि सबभन्दा पहिलो कुरा के हो भने हामीमा त्याग, तपस्या, बलिदान, निस्वार्थता, समर्पणको भावना छ कि छैन? त्यस हुनाले राष्ट्रपति प्रणालीले समस्याको समाधान होइन, त्यसले समस्यालाई झन् ज्यादा जटिल बनाउँछ, मान्छेलाई वाक्क दिक्क बनाउँछ र एउटा अवस्थामा विद्रोह गर्न लागि बाध्य पारिदिन्छ। श्रीलङ्काको घटनाले बताएन र
प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हाम्रो देशको लागि स्वीकार्य छैन। तपाईँको बटम लाइन त्यही हो त्यसमा।
मेरो व्यक्तिगत र अहिलेसम्म हाम्रो पार्टीको पनि धारणा त्यही हो।
तर तपाईँ भ्रष्टाचार विरोधी नेता हो नि त, भ्रष्टाचारलाई तपाईँ कहिले पनि साथ दिनुहुन्न। तर देशमा भ्रष्टाचार बढिरहँदाखेरि यसको नियन्त्रणको लागि तपाईँको कदम खोइ प्रभावकारी भएको, खोइ भ्रष्टाचारलाई कारवाही गर्न तपाईँले सडकमा गएर आन्दोलन गरेको, माधव नेपाल किन चुक्नुभयो?
अब अवश्य पनि भ्रष्टाचारका केसहरू एक भारी छन् एउटा कुरा, जनतामाथि हुने शोषण उत्पीडनका पक्षहरू त्यत्तिकै छन्, चाहे मिटर ब्याज पीडितहरूको कुरा गर्नुहोस्, चाहे महिला हिंसाको शिकार भएकाहरूको कुरा गर्नुहोस्, चाहे सहकारी पीडितहरूको कुरा गर्नुहोस्, चाहे बेरोजगारहरूको विशाल फौजको कुरा गर्नुहोस्। त्यसै गरी प्रत्येक कामहरूमा राज्यको सरकारको कुनै पनि कामहरूमा बिना पैसाको कुनै काम नहुने अवस्थाको कुरा गर्नुहोस्। यो सबै कुराहरूको निम्ति आवाज उठाउँदै आएका छौँ। मैले उठाएको छु, पार्लियामेन्टमा उठाएको छु, पार्लियामेन्टमा उठाएका छौँ, विभिन्न तहहरूमा हामीले उठाएका छौँ, पब्लिक स्पिचमा उठाएका छौँ। र मैले नै भन्ने गरेको कुरा के हो भने नेपालको मूल समस्या भनेको भ्रष्टाचारको समस्या हो। यो नै मूल समस्या हो। यसलाई मैले तीनटा कुरा भनेको छु। पहिलो कुरा चरम भ्रष्टाचारको प्रवृत्ति, दोस्रो कुरा व्यक्तिवादको प्रवृत्ति, तेस्रो कुरो भनेको सुशासनको प्रत्याभूतिको अभावको प्रवृत्ति।
तर भ्रष्टाचारी जताततै छन्। हाम्रो देशमा पैसा बिना केही पनि काम हुँदैन। अड्डामा, सरकारी कार्यालयमा, मालपोतमा, नापीमा किन यस्तो भइराखेको छ?
त्यसको निम्ति त्यो सङ्कल्प भएन, त्यो सङ्कल्प भएन।
सरकारले किन कारवाही गर्न सक्दैन भ्रष्टाचारलाई?
प्रधानमन्त्रीमा त्यो सङ्कल्प चाहिन्छ, प्रधानमन्त्रीमा त्यो किसिमको डेडिकेसन चाहिन्छ। प्रधानमन्त्रीले त्यसमा सबभन्दा मूल चासो राख्नुपर्छ। तर एक्लो प्रधानमन्त्री मात्रै सक्दैन, उसलाई साथ दिने टिम पनि चाहिन्छ। आफू स्वच्छ हुनुपर्छ, स्वच्छ मान्छेहरूको टिमलाई उसले परिचालन गर्नुपर्छ। त्यो परिचालन गर्ने क्रममा नै कानुनमा संशोधन गर्नुपर्ने छ कि, व्यक्तिहरूको छनौट गर्ने कुरामा चयन गर्नुपर्ने हुन्छ कि, व्यक्तिको कामको अनुगमन र मूल्याङ्कन गर्ने कुरामा गर्नुपर्छ कि, जनताका पीर मार्काहरूलाई को जानकारी प्राप्त गर्ने र त्यसलाई सम्बोधन गर्ने कुरामा लाग्नुपर्छ कि, यी सबै गर्नुपर्ने हुन्छ। सुन्नुहोस्, यही भ्रष्टाचारको कारणले गर्दाखेरि विकासका परियोजनाहरू पनि प्रभावित छन्। ती परियोजनाहरू जसको आज आवश्यकता छैन, ती परियोजनाहरू अहिले नै अरबौँ रुपियाँको हामी अगाडि सार्ने गरेका छौँ। ती परियोजनाहरू जो आज अति आवश्यक छन् त्यसलाई वास्ता गरिँदैन। अर्थात्
तर गिरिबन्धु टी स्टोरको बारेमा तपाईँहरू बोल्नुहुन्न, नक्कली भुटानी शरणार्थी प्रकरणको बारेमा तपाईँहरू बोल्नुहुन्न, सहकारी ठगीको बारेमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन आयो तपाईँहरू बोल्नुहुन्न, किन?
हामीले नबोलेर संसदमा भएको समितिको जुन काम क्रियाकलापलाई साथ नदिएर त्यो अगाडि आएको हो त। त्यसो भए हामीले त्यत्तिकै आरोप लगाउँदै त हिँड्न भएन। मैसँग भन्नुभयो त्यो रासोपाको नेताले, हामीले गरेका छैनौँ, राम्रो ढङ्गले हामीमाथि पूर्वाग्रह राखियो भनेर भन्नुभयो। अनि त्यसको निम्ति एउटा क्लिप मलाई पठाउनु भयो कि त्यो समितिको सभापतिको सुन्नुहोस् भनाइ भनेर भन्नुभयो। म त कन्फ्युजनमा परेँ। अनि मैले अहिले सबै उहाँको अन्तर्वार्ताहरू पनि पढ्दैछु। त्यसो हुनाले चाहिँ कसैमाथि नभएको, दोषी नभएको निर्दोष मान्छेमाथि दोष नलागोस्, तर तर दोषीहरू कोहीले पनि उन्मुक्ति नपाउन्,
तर सहकारी ठगी प्रकरणमा तपाईँलाई थाहा छ 65 करोड त विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको त देखिएको छ। त्यो पैसाको दुरुपयोग कसले गरे त?
त्यो सबै राज्यले त्यो सबैको पत्ता लगाउनु पर्यो।
अपचलन त भएको छ नि त जनताको पैसा।
दोषीलाई होइन, व्यापक रूपमा सहकारीको त भन्नु त कुनै सीमै छैन। यो सहकारीलाई नियन्त्रण नगरेर पनि हो, अनुगमन नगरेर पनि हो। छैन, यो म कहिलेकाहीँ हाम्रो यो अयोग्यतामाथि मलाई वास्तवमा दिक्क पनि लाग्छ। किन हामी सोच्दैनौँ? किन हामी यो अनियन्त्रित व्यवस्थालाई, अनियन्त्रित परिपाटीलाई आँखा चिम्लेर सहिरहेका छौँ?
त्यसो भए रवि लामिछानेले तपाईँलाई फोन गरेर भन्नुभयो म निर्दोष भनेर,
होइन, उहाँका विभिन्न व्यक्तिहरूले मलाई भन्दै हुनुहुन्छ। भनिसकेपछि मैले कुरा त सुन्नै पर्यो। सुनिसकेपछि मैले धेरै कुराहरूको पत्तो लगाउनु पर्यो। आग्रहले हो कि सत्य तथ्यले बोलेको छ कि भन्ने कुराको आधारमा चल्नु पर्यो। उहाँले मलाई भन्नुभयो म दोषी छु भने मलाई दण्डित गरियोस्, कुरा राम्रै हो। दोषी हो भने दण्डित गर्ने कुरा उहाँले भनिरहनु भएको छ भने
तर सूर्य थापाको प्रतिवेदनले प्रचलित कानुन अनुसार कारबाही गर्नुपर्छ भनेर सिफारिस गरेको छ नि त रवि लामिछानेलाई, छविलाल जोशीलाई, जीबी राईलाई र रन्तेलजीलाई, चारजनालाई।
ठिक छ, ठिक छ। त्यसको निम्ति राज्यलाई कसले रोकिया छ? राज्यलाई राज्य अगाडि बढे हुँदैन?
तर तपाईँले साथ दिनुभएको छ नि त पछिल्लो समय प्रचण्ड, माधव कुमार नेपाल, रवि लामिछाने एकतिर, बाहिर त्यही चर्चा छ।
होइन होइन होइन, लामिछाने के कुराको निम्ति एकतिर? जथाभावी काम नहोस् भन्ने कुराप्रति खबरदारी गर्नका लागि एकतिर, न्याय र सत्यको पक्षमा दृढतासाथ उभिनका लागि एकतिर, बेठिक काम गर्नका लागि होइन, बेठिक कुरा गर्नका लागि होइन, अनुचित कुरालाई साथ दिनका लागि होइन, सही कुरालाई, न्यायोचित कुरालाई, देश र जनताको हित हुने कुरालाई, जनताको हित हुने कुरालाई र समाजको भलाइ हुने कुरालाई हामीले साथ दिने हो। त्यसमा जो जो आउँछन् लोकतन्त्रको पक्षमा, जो जो आउँछन् वामपन्थी आन्दोलनको पक्षमा, जो जो आउँछन् परिवर्तनको पक्षमा, त्यस्ताहरूसँग हामी हाते मालो गर्दै अगाडि बढ्छौँ।
त्यसो भए रवि लामिछानेलाई तपाईँले साथ दिनुहुन्छ यसपटक, तपाईँहरू सहकार्य गर्ने र गठबन्धन बनाउने।
होइन होइन होइन, हामी
प्रचण्ड, माधव कुमार नेपाल, रवि लामिछाने, उपेन्द्र यादव, नेतृत्व विप्लव सबै एक ठाउँमा।
होइन, जस्तो भने उदाहरणको निम्ति सुन्नुहोस्, हिजो
अब विपक्षी मोर्चा,
त्यही राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने महान थिए, अनि अहिले रवि लामिछानेको पार्टीमा जोडिएको हुनाले उपसभामुखमाथि महाभियोग लगाउने त्यो सुहाउँछ? जुन कुराहरूको निम्ति वास्तवमा कमी भएको छ भने कमीलाई स्वीकार गर्ने कुरा नै पर्याप्त हुन्छ। त्यसै महाभियोग लगाएर हटाउने यसको नियत के हो भने त्यो संवैधानिक परिषदमा आफ्नो नियन्त्रण कायम गर्नका लागि एउटा नेपाली चेलीमाथि जो उपाध्यक्ष उपसभामुख हुनुहुन्छ उहाँमाथि त्यो ढङ्गले चाहिँ कारवाही गर्न खोज्नु कि उचित हुन सक्थ्यो? त्यसको पक्ष पोषण गर्ने बित्तिकै हामीले गलत कुरालाई साथ दिएको ठहरिन्छ। त्यसो भने कुनै पनि गलत कुरालाई साथ दिइँदैन। हेर्नुहोस्, जोसुकैले गरेको काम किन नहोस् गलत कामहरू
जनताको पैसा छ नि पाउनुपर्छ क्या। अब जनताले पीडितहरू रोइरहेछन्, गरिरहेछन्, सरकारी पीडितको अवस्था अर्बौँ रुपियाँ स्वाहा भयो, बालुवामा पानी हाले जस्तो भयो क्या।
जनताले होइन, जनताले पाउनुपर्छ, दिन त्यो त्यसको निम्ति उनीहरूलाई उसको पुरा सम्पत्ति पुरै जफत गर्नुपर्छ, जेल सजाय दिनुपर्छ, ठुलोभन्दा ठुलो सजाय दिनुपर्छ।
गोर्खा मिडिया नेटवर्कमा गयो।
र अब पनि यस्तो कुराहरू नहोस् भन्नका लागि समयमै अनेक कानुन नियमको व्यवस्था गर्नुपर्ने, अनेक संयन्त्रहरूको व्यवस्था गर्नुपर्ने आवश्यक पर्छ।
सहकारी ठगी प्रकरणमा धेरै नेताको नाम मुछेको छ, तपाईँलाई थाहा छ। रवि लामिछाने मात्रै होइन, धनराज गुरुङको नाम आयो, ऋषिकेश पोखरेलको नाम आयो, शक्ति बस्नेतको नाम आयो, धेरै नेताको नाम धमाधम आइराखेको छ। त्यसो भए यो ठगी प्रमुख संसदीय छानबिन विशेष समितिको प्रतिबन्ध कार्यान्वयन गर्नुपर्छ कि पर्दैन तपाईँको भनाइ?
पर्छ पर्छ पर्छ। संसदीय छानबिन कमिटीले अध्ययन गरेर जुन प्रतिवेदन ल्याएको छ त्यसलाई अगाडि बढाउनै पर्छ। चाहे यसको यो प्रकरण होस्, भुटानी शरणार्थीको प्रकरण होस्, चाहे मानव बेचबिखनको प्रकरण होस्, जुनसुकै यस्ता प्रकरणहरू, सहकारीको प्रकरण होस्, मिटर ब्याजीको प्रकरण पनि कस्तो भएको छ भने पैसा कमाउने धन्दा भएको छ। गरिब जनतालाई न्याय दिनुपर्नेमा पनि अनि त्यसपछि त्यो जसले पैसा दिएको छ मिटर ब्याजमा उसँग पैसा लिएर उसलाई छुट दिने प्रवृत्ति देखिएको छ। यस्ता कुरामा सरकारको ध्यान जानु पर्यो, राज्यको ध्यान जानु पर्यो, ध्यान जानु पर्यो सबभन्दा पहिले प्रधानमन्त्रीको।
त्यसपछि ध्यान जानु पर्यो सत्ताधारी गठबन्धन दलका पार्टी र नेताहरूको, अनि ध्यान जानु पर्यो विपक्षीहरूको पनि। विपक्षीहरूले पनि आवाज जोरदार रूपमा उठाउनु पर्छ, हामीले उठाइरहेका पनि छौँ।
त्यसो भए सूर्य थापाको प्रतिवेदनले के गर्छ? त्यो प्रतिवेदन सही थियो, ठिक थियो कि सहकारी ठगहरूलाई बचाउने थियो? तपाईँको भनाइ के छ?
अब मैले अध्ययन राम्ररी गर्न पाएको छैन हेर्नुहोस्, किनभने म अरू पार्टीको महाधिवेशन, त्यसपछि केन्द्रीय कमिटीको बैठक, बैठकले गर्नुपर्ने कतिपय कामहरू, त्यसै सिलसिलामा विभिन्न पार्टीको अभियानहरू, यी सबैले गर्दाखेरि चाहिँ म त्यति अध्ययन गर्ने कुरामा जुट्न पाएको छैन। तर मैले हाम्रो पार्टीको तर्फबाट हाम्रो संसदीय दलका नेताहरूलाई भनेको छु, अध्ययन गर्नुहोस् र त्यसको रिकमेन्डेसनको बारेमा हामी बसेर छलफल गरौँ र तपाईँहरू यसको निम्ति आवाज उठाउनुहोस्, म पनि आवाज उठाउँछु।
प्रचण्ड तपाईँहरू मिलेर नयाँ गठबन्धन बनाउने, नयाँ मोर्चाबन्दी गर्ने सरकार विरुद्ध र अब यो सरकारलाई ढाल्ने चलखेलमा होइन तपाईँहरू लाग्नुभयो नि?
छैन छैन,
आइसक्यो बाहिर सूचनाहरू।
किन छैन भन्दाखेरि जतिसुकै टाउको फोडे पनि अहिलेको सरकारसँग 5 भोट 10 भोटको कमी होइन, आनन्दको बहुमत र झन्डै 2/3 बहुमत छ। अनि के को चिन्ता गरेको हामीसँग, हामीलाई लिकन हामी के गर्छौँ भन्ने कुराको चिन्ता नगरे हुन्छ बरु। हाम्रो ध्यान कहाँ छ भन्दाखेरि सत्तामा छैन। हाम्रो ध्यान सरकारले राम्रो काम गर्छ कि गर्दैन, जनतालाई सेवा र सुविधाहरू उपलब्ध गराउँछ कि गराउँदैन, न्याय प्रदान गर्छ कि गर्दैन, देश विकासको काममा जुट्छ कि जुट्दैन, युवालाई रोजगारी दिन्छ कि दिँदैन, कृषिलाई उच्च महत्त्व दिन्छ दिँदैन, जलविद्युतको विकासमा लाग्छ लाग्दैन, पर्यटन प्रवर्धन गर्ने कुरामा के के समस्याहरू छन् त्यसलाई पत्तो लगाउने र हल गर्ने काममा जुट्छ जुट्दैन आदि इत्यादि विषयहरू, अर्थतन्त्रका एक भारी विषयहरू, विदेशी लगानी नेपालमा भित्र्याउने कुरामा, स्वदेशी लगानीलाई प्रोत्साहन दिने कुरामा, यी सबै कुरामा राज्यको ध्यान जगाएको छ कि छैन, किन वास्तवमा गर्न सकिएन भन्ने कुरामा उसले आत्मसमीक्षा गरिरहेको छ कि छैन, यी सबै कुरामा हाम्रो ध्यान त्यहाँ छ।
त्यसो भए अहिले सरकार ढाल्ने चलखेलमा तपाईँहरू लाग्नुहुन्न, विपक्षको रूपमा लाग्दैन।
छैन, हामी लागेकै छैनौँ। लागेर पनि अहिले पार नलाग्ने कुरामा लागेर हुन्छ?
तर तपाईँहरूले शेरबहादुर देउवालाई भनिराख्नु भएको छ नि त, आउनुहोस् अब केपी शर्मा ओलीलाई धोका दिएर आउनुहोस्,
कसले भन्छ त्यसो? नभएको कुरा नगर्नुहोस्।
प्रचण्डले भनिरहनु भएको छ नि।
प्रचण्डजीले के गर्नुभयो मलाई थाहा छैन। प्रचण्डजीको जिम्मा प्रचण्डजी लिनुहुन्छ, मेरो जिम्मा म लिन्छु, म अरूको जिम्मा लिन सक्दिनँ, उहाँले पनि अरूको जिम्मा लिन सक्ने कुरै भएन।
त्यसो भए तपाईँ अहिले केपी शर्मा ओलीको नेतृत्व सरकार ढाल्ने पक्ष हुनुहुन्न,
अहिले हामी
तपाईँको पार्टीको बटमलाई एकीकृत समाजवादीको
हाम्रो पार्टी अहिले हाम्रो पार्टी निर्माण गर्ने अभियानमा जुटेको छ, पार्टीलाई गाउँ गाउँमा पुर्याउने अभियानमा जुटेको छ। 2071 सालमा जतिखेर हामी नेकपा एमालेमा थियौँ, एमालेको 9 महाधिवेशनमा 1,07,000 पार्टी सदस्य थिए। अहिले हामीसँग 1,50,000 पार्टी सदस्य छन्। त्यस हुनाले हामीले निराश हुनुपर्ने केही आवश्यकता छैन र अहिले पनि हाम्रो पार्टीमा प्रवेश गर्ने लहर चलिरहेको छ। अस्ति भर्खरै सुन्नुभएको होला कि उदयपुरमा एउटा बृहत कार्यक्रम भएको थियो, सन्देश सभाको आयोजना गरिएको थियो, त्यसमा 600 भन्दा बढी व्यक्तिहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। त्यसो हुनाले कसै कसैले निराशाको तस्बिर मात्रै गरिसकेको छ।
होइन, एकीकृत समाजवादी त अब टुटफुट भयो, सकियो, समाप्त हुँदैछ भन्ने एमालेको नेताहरूको भनाइ छ, केपी शर्मा ओलीको भनाइ छ।
अब भन्ने त
माधव कुमार नेपाल एक्लै हो त्यो पार्टीमा, अरू सबै आउँछन् रे क्या, एमालेतिर जान्छन् रे।
त्यही त पहिले आफ्नो पार्टीभित्रका मान्छेहरू कता गइरहेका छन् थाहा छैन, पार्टीभित्रका नेताहरूको कस्तो हालत त्यहाँ गएर बुझे हुन्छ, बिचराहरू टाउकोमा हात राखेर रुन सकेका छैनन्, कस्तो ठाउँमा आएर फसिएको छ भनेर भनेको कुरा सुन्नमा आएको छ कि छैन थाहा छैन, तर हामी सुनिरहेका छौँ, देखिरहेका छौँ, हरिबिजोग देखिरहेका छौँ। अब त्यसको निम्ति त अब हामीले अर्को पार्टीका नेताको हैसियतले धेरै केही गर्न सक्ने कुरो भएन। मात्रै भन्ने के हो भने सबैको मति सप्रिय होस्, सद्बुद्धि सबैमा पलाओस्, राम्रो बाटोमा अगाडि बढिदिउन्, नराम्रो काम नगरून्, कसैको कुभलो नचिताउन्, आग्रही पूर्वाग्रही नबनुन्, सत्कर्ममा उनीहरू लागुन्। म त हेर्नुहोस् पोजिटिभ थिङ्किङ भएको मान्छे हो।
तर केपी शर्मा ओलीको एउटा मिसन छ नि, एकीकृत समाजवादीलाई सिद्ध्याइदिने, कमजोर बनाइदिने, माधव कुमार नेपाललाई भित्तामा पुर्याइदिने, प्रधानमन्त्री बन्न नदिने, त्यसमा त उहाँ सफल हुनुभयो।
मेरो मिसन त मेरो आजसम्म कहिले पनि मिसन नेगेटिभ मिसन रहेको छैन। यत्रो वर्ष भयो मेरो मिसन जहिले पनि पोजिटिभ रहेको छ। समाजलाई पोजिटिभ दिशामा लिएर जाने, राजनीतिलाई पोजिटिभ दिशामा लिएर जाने, जनतालाई सशक्त बनाउने, अधिकार सम्पन्न बनाउने, जनताको जीवनलाई सुखी बनाउने, देशलाई समृद्ध बनाउने, चाहे 2051 सालमा सरकार चलाउँदाखेरिको कुरा गर्नुहोस्, अरूको विरोध गरेर बसेनौँ हामी। चाहे 66-67मा म प्रधानमन्त्री बेला भएको कुरा गर्नुहोस्, त्यो बेला पनि कसरी अरूको निन्दा गरौँ भन्नेमा म लागेन। हो, चुनौती दिनेहरूलाई सामना गरियो। चुनौती दिनेहरू कहीँ कोही छन् भने, अगाडि विकासमा बाधक कोही बन्छन् भने त्यो बाधालाई पन्छाउनका लागि अगाडि बढियो। तर म कसैका पनि विरुद्धमा त्यहाँ चाहिँ लाग्ने र त्यसलाई शत्रु बनाएर समाप्त पार्ने सोचमा छैन।
तर तपाईँको पार्टी आज छिन्न भिन्न पार्नको लागि एमालेका नेताहरू भित्रभित्रै वार्तामा छन्। रामकुमारी झाँक्रीलाई उनीहरूले अब एमालेमा प्रवेश गर्नुपर्छ भनेर नयाँ शर्त पनि राखेका छन्। त्यो कति सम्भव छ? किसान श्रेष्ठ र प्रेमाले तपाईँको पार्टी फुटाउन भित्रभित्र गिरेकार्य गरिराख्नु भएको छ। उहाँहरूसँग 6 जना सांसद छ, उहाँले नामै बाहिर ल्याइसक्नुभयो। तपाईँको पार्टी त फुट्दैछ नि त माधव कुमार नेपालजी।
त्यो हावादारी कुरा हो, सत्य कुरा होइन। यति भनेपछि बुझ्नुहोस्, किनभने तपाईँले नाम लिनुभएका नेताहरूमध्ये कतिपय नेतासँग मैले राम्ररी कुरा गरेको छु।
रामकुमार झाँक्री एमालेमा जाँदै हुनुहुन्छ,
छ त्यो बेकारको कुरा छैन।
तपाईँलाई विश्वास छैन? प्रेमाले भन्नुभएको छ म अब एकीकृत समाजवादीमा रहन्न, खुलम खुला तपाईँलाई चेतावनी दिनुभएको छ, चुनौती दिनुभएको छ।
होइन, उहाँले भन्नुभएको छ भने उहाँको कुरा हो। अब उहाँको भलाइ त्यसमा हुन्छ भने उहाँले सोच्ने कुरा हो। उहाँ हाम्रो पार्टीको सांसद हो, ख्याल होस्। हाम्रो पार्टीको अनुशासनमा बस्नुपर्छ पनि ख्याल होस्। हाम्रो पार्टीको टिकट लिएर जित्नु भएको छ त्यो पनि ख्याल होस्। त्योभन्दा म बढी भन्ने पक्षमा छैन। तर
तर संसदीय दलमा त उहाँहरूको बहुमत छ नि त। प्रेमाले, किसान श्रेष्ठ, धनबहादुर बुढा, अमरबहादुर थापा,
गलत कुरा हो। अब यसमा यी गलत कुरा अस्ति बापरे बाप, सबै हावादारी कुरा,
भानुभक्त जोशी, शेरबहादुर कुँवर सबै तपाईँलाई छोडेर एमालेतिर जाने रे।
हावादारी कुरा। अस्ति हामी बसेर हामी हाँस्दै थियौँ, भानुभक्तजी हाँस्दै भन्नुहुन्थ्यो, हेर्नुहोस् न मलाई पनि मेरो नाम जोड्छन्। शेरबहादुर झन् झन् खितिखिति हाँस्दै हुनुहुन्थ्यो। शेरबहादुर जस्तो झन् फलाम जस्तै एकदम पुरै चट्टानी अडान लिएको मान्छे, उहाँको बारेमा पनि त्यो ढङ्गले हल्ला मचाइरहेका छन् भनेर चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो। त्यसो हुनाले धनबहादुर बुढा जो यस्ता बेइमानीको राजनीति कहिले पनि नगर्ने मान्छे, उहाँको नाम ल्याउने कामहरू गरिरहेका छन्। त्यसो हुनाले यस्ता कुराहरूमा कुनै दम छैन, त्यो सत्य कुरा होइन। र वास्तवमा हामीसँग भएका व्यक्तिहरू इमान्दार छन् र उनीहरू निष्ठावान पनि छन्।
तर तपाईँलाई पार्टी फुटाउँदा साथ दिने रामकुमारी झाँक्रीलाई तपाईँले यसबाट धोका दिनुभयो नि त, उपाध्यक्षमा हराइदिनु भयो।
अब निर्वाचनमा उत्रिसकेपछि कोही जित्छन्, कोही हार्छन्। मैले कसैलाई जिताएको पनि होइन, मैले कसैलाई हराएको पनि
तर तपाईँले गुट बनाउनु पऱ्यो नि त, बाहिर चर्चा भयो नि त, माधव कुमार नेपाल गुटको प्रभाव देखियो नि त।
होइन, छैन। त्यो होइन, बाहिर चर्चा के छैन, माधव नेपाल तटस्थ बसिदिनु भयो भन्ने छ। किन छ भन्दाखेरि मलाई भन्नुभयो धेरैले, कमरेड कसैको पक्षमा नलागिदिनुहोस्, कसैको पक्षमा तपाईँले अरूलाई नभन्नुहोस्। र मैले एकजनालाई पनि कसैको बारेमा भोट दिनुहोस् नदिनुहोस् भनिनँ।
तर तपाईँको गुटले जित्यो नि त फेरि
मेरो त सबै गुटै हो।
पदाधिकारीहरूमा त तपाईँको मान्छे मात्र आयो नि त।
रामकुमारी मेरो गुट होइन, सबै कार्यकर्ता मेरा गुटका होइनन्। मेरो गुट भन्नुहोस्, पार्टी भन्नुहोस्, मेरै सबै कार्यकर्ताहरू, मेरै नेता मेरै कार्यकर्ता भएपछि कोही मेरो नजिक कोही टाढा,
तर तपाईँले चिट बनाएर बाँड्नु पऱ्यो नि त। रामकुमार झाँक्रीलाई तपाईँले आफ्नो ग्रुपमा राख्नु भएन, समूहमा राख्नु भएन अरे।
त्यसमा कुनै सत्यता छैन। 100 होइन 1000% पनि यो गलत छ। किन म यस्तो कुराको पक्षमै होइन।
तपाईँले चिट बनाउनु भएन, फलानु फलानु जिताउनु पर्छ भनेर प्यानल बनाउनु भएन तपाईँले।
छैन, बनाएँ, किन बनाउनु, कसरी बनाउनु, सबै मेरो
तर तपाईँले प्यानल बनाउनु पऱ्यो पदाधिकारीहरूमा, तपाईँको प्यानल मात्र जित्यो अरे।
गलत छ। 12वटा प्रवृत्ति चिट मैले पाएको छु। चिटमा नाम नभएका मान्छे जितेका छन्, चिटमा नाम भएका मान्छे हारेका छन्। जसले चिट चिट भन्छन् उनीको नाम त्यहाँ छ, अनि उनको नाम भएको पनि उनी हार्छन् फेरि, अनि दोषहरूलाई दिएर हुन्छ। त्यस हुनाले रामकुमारीसँग मेरो आज पनि कुराकानी भयो। भनिसकेपछि चाहिँ यो के भएको हो भनेर सोधेँ मैले, तपाईँको पनि नाम छ। अर्कोलाई मैले उर्वा तथा पन्तलाई सोधेँ, तपाईँको पनि नाम छ। खोइ कसले के के गरेको मलाई त थाहा छैन।
होइन, तपाईँले जयन्ती राईलाई जिताउनु भयो नि त उपाध्यक्षमा, तपाईँको प्यानलको हो नि त उहाँ त।
होइन, कस्तो कुरा गर्नुहुन्छ? जयन्ती राई मेरो होइन भनेर कसरी भन्ने मैले? महाधिवेशनमा चाहिँ उहाँले चाहिँ यसलाई सफल पार्न भूमिका खेल्नुभयो, यो पार्टीलाई एकताबद्ध बनाएर लानुपर्छ भन्ने धारणा राख्नुभयो। रामकुमारी झाँक्रीको भूमिका त्यतिकै महत्त्वपूर्ण छ। अनि म कसैको पक्ष कसैको विपक्षमा कसरी जान सक्छु?
होइन, पार्टीमा गुटको बिउ त रोप्नुभयो नि तपाईँले।
होइन होइन, दुवै कस्तो कुरा गर्नुहुन्छ तपाईँ? म जब त्यस्तो कुरामा म लाग्दै लाग्दिनँ भने र मलाई एकजना मान्छे कसैलाई देखाइदिन सक्नुहुन्छ जसलाई मैले कानमा साउती गरेको होस्, म चुनौती दिन्छु।
रामकुमार झाँक्रीलाई हराउनको लागि तपाईँले प्रस्ताव गर्नु भएन, कोहीसँग पनि त तपाईँले कुरा गर्नु भएन,
कसैलाई जित्न पनि, हार्न हराउन पनि मैले कसैलाई पनि भनेको छैन।
तपाईँले निर्देशन दिनु भएन रामकुमार झाँक्रीलाई हराउनु पर्छ भनेर, कसैलाई पनि भन्नु भएन तपाईँले हराउनको लागि।
कसैको बारेमा पनि एकजना कुनै पदाधिकारी पोलिट ब्युरोको सदस्यको बारेमा पनि मैले भनेको छैन। किन मैले के देखेँ भन्दाखेरि एउटालाई नउठ भन्यो अर्कोले गाला फुलाउँछ, अर्कोलाई नउठ भन्दाखेरि अर्को चाहिँ एकदम उसको अनुहार बिग्रेर आउँछ, अनि सबै मेरै मान्छे हुन्, कसलाई सम्झाउनु मैले? फेरि अर्को भड्काउनेहरू उकास्नेहरू अर्को छन् फेरि, अनि उकास्नेहरू भएपछि महत्त्वाकाङ्क्षा त्यतिकै सबैमा छ, व्यक्तिवाद त्यतिकै चरम सीमामा छ, कसलाई सम्झाउनु कसलाई नसम्झाउनु, यो सबै कारणले गर्दाखेरि निर्वाचनको प्रणाली डेमोक्रेटिक हो यो। तब न पार्टीभित्र पनि के हुन्छ थाहा छ कि सर्वसम्मत हुन्छ कि बहुमत अल्पमत हुन्छ?
त्यसो तपाईँको पार्टीमा यसपटक पदाधिकारीको निर्वाचनमा धाँधली भएन, गुटको प्रभाव परेन।
होइन, अब कसैले प्रचार गरेका होलान्, कतिपयले म देखेको थिएँ के छ भने यहाँ त्यो ट्याग राखेर प्रचार गरिरहेका थिए, म जाँदा पनि गइनँ, म मत खसाल्ने बेला मात्रै गएँ। किन गएँ भन्दाखेरि पहिले जाउँ मलाई सबैले घेराबन्दी गर्छ, अनि मैले एकजनासँग साउती गर्ने हो भने ऊ व्यक्तिले के भन्छ, मलाई त उहाँले वचन दिनुभएको छ भन्छ, ए मलाई त दिनु भएन भनेर उसले भन्छ। र मेरो भनी छ हेर्नुहोस्, पर्खालको पनि कान हुन्छ, त्यसो हुनाले यस्ता कुनै पनि कदम चाल्न हुँदैन जसले गर्दाखेरि समस्यामा परिन्छ। त्यसैले म त्यस्ता केटाकेटीको खेल खेल्ने मान्छे हो, म
होइन, अध्यक्षमा तपाईँ सर्वसम्मत हुनुभयो होइन, वरिष्ठ नेतामा सर्वसम्मत गराउनु भयो, सम्मानित नेतामा झलनाथ खनाललाई, महासचिवमा घनश्याम भूषाललाई सर्वसम्मत गराउनु भयो, तर पदाधिकारीहरूमा तपाईँले किन सर्वसम्मत गराउन सक्नु भएन?
पार लागेन, सकिनँ। किनभने मान नमानेपछि गर्ने के?
तपाईँ जस्तो नेताले तपाईँले चाहेको भए सर्वसम्मत हुन्थेन पदाधिकारीहरूमा, तपाईँले किन छोडिदिनु भयो प्रतिस्पर्धाको लागि?
भएन भएन भएन। किन भएन? उहाँहरूले आफै भन्नुभयो हामीले
त्यसले त पार्टीलाई क्षति तुल्यायो, घाटा भयो नि एकीकृत समाजवादीलाई।
अनि त्यो चाहिँ नआउने मान्छे भएर के हुन्थ्यो? उसले मेरो प्रशंसा गर्थ्यो?
पार्टीमा द्वन्द्व विवाद बढ्यो, मतभेद बढ्यो, पार्टी फुट्दैछ भन्ने समाचारहरू बाहिर गयो।
होइन होइन, एउटा आएर अरू होइन, त्यस्ता बेकारको कुरा हो। दुईजना मध्ये एउटा आउँछ, आउने खुसी, नआउने के हुन्थ्यो? जिन्दगीभरि मलाई धारे हात लगाउँथ्यो उहाँले, मलाई नलाऊ नआऊ, म योग्य होइन, अनि के जवाब दिन्थेँ मैले?
तपाईँ जस्तो नेता तपाईँले चाह्यो भने त पार्टीमा सर्वसम्मत हुन्थ्यो पदाधिकारीहरूमा, तपाईँलाई सबैले मान्छ नि माधव नेपालजी।
हुँदैन हुँदैन। संसारकै छ, पदको कुरा भइसकेपछि कोही आफ्नो हुँदैन। हेर्नुहोस्, यो बुझिराख्नुहोस्। मन्त्री बन्न पाएन भने त्यसपछि ऊ चाहिँ आगो उकेल्न थाल्छ। मन्त्री बनेर छोटो समय मन्त्री भयो भने पुरा मन्त्री चाहियो भन्छ। मन्त्री भएर खोजेको मन्त्रालय पाएन भने खोइ मलाई मन्त्री बनाएको, ए साधारण मन्त्रालय दियो भन्न थाल्छ। अनि मन्त्री दियो भने मलाई 2-1 वर्ष मात्रै, 5 वर्ष खोइ दिएको भन्न थाल्छ। जागिर नदिनुहोस्, जागिर दिएन भन्छ। जागिर दिनुहोस्, प्रमोसन गराएन भन्छ। प्रमोसन गराउनुहोस् मलाई कहाँ सरुवा गर्नु, राम्रो ठाउँमा गर्नुभयो भन्न थाल्छ। डिन बनाउनुहोस् मलाई भिसी बनाउनु भयो भन्न थाल्छ। यो संसार यस्तो हो, म त भोगेर आएको, आजदेखि होइन।
त्यसो तपाईँले सर्वसम्मत गर्न चाहनु भएको थियो, पार्टीका नेताहरूले मानेनन्, प्रतिस्पर्धीले मानेनन्, त्यसैले सर्वसम्मत हुन सकेन।
मानेन मानेन। र उहाँहरूले नै मलाई भन्नुभयो, कमरेड तटस्थ बसिदिनुहोस्, कसैको पक्षमा तपाईँ नबोल्नुहोस्, तपाईँलाई आफ्नो के के इच्छा हुन्छ आफ्नो मत खसाल्नुहोस्, हामीलाई छोडिदिनुहोस्। हामीमध्ये जो पपुलर छ, हामीमध्ये जो पार्टीका अरू भोटरहरूको भोट जित्न सक्छ उसलाई जित्न दिनुहोस् भनेर मसँग त सिधै भन्न आए।
तर एमालेबाट फुटेर तपाईँ अध्यक्ष भइसकेपछि पहिलो महाधिवेशन हो नि त पार्टीको, त्यसमा त धक्का लाग्यो नि त, पहिलो गाँसमै ढुङ्गा।
केही हुँदैन, केही हुँदैन, यस्तै हुन्छ, यस्तै हुँदैन। यो त यस्तो भयो, 32 सालमा पार्टी बनाउँदाखेरि 8जना मान्छे थियौँ, 8जना मध्ये 4जना भागे, के गर्ने त? 4जना मात्रै होइन, पछि गएर 5जना भागे, पछि कालमा 6जना भागे, गर्ने के?
तर झलनाथ खनालको भनाइ छ माधव नेपालले चाहनु भएको भए हिजो जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँको तर्क छ सर्वसम्मत हुन सक्थ्यो,
समाप्त हुन्छ हुँदैन थियो। उहाँ त सम्मानित नेता हो, उहाँले प्रयत्न गरे भइहाल्छ। मैले भने मैले सकिनँ, किन म देखिरहेको छु? मैले भन्ने बित्तिकै तपाईँहरू मिलाउनुहोस् न दुईजना बसेर, एउटाले छोडिदिनुहोस् न, उहाँले छोड्नुहोस्, उसले भन्छ उहाँ छोड्नुहोस्, उसले भन्छ ऊ छोड्नुहोस्, अनि कति दिनसम्म त गर्नुपर्छ त मिलाउनुहोस् न। मैले पनि भनेको छु, मैले नसक्ने कुरा तपाईँहरू पनि सबै पदाधिकारी हो, तपाईँहरूले पनि गएर मिलाउनुहोस्। अलग अलगको दबाब परेर मिल्ने हो भने कोसिस गरौँ,
तर केन्द्रीय सदस्यमा तपाईँले सर्वसम्मत गराउनु भयो नि त, त्यो त महानता हो नि त।
त्यो पनि भ्रममा नपर्नुहोस्। त्यो सर्वसम्मत देखाउनलाई सर्वसम्मत हो, नपरेकाले चित्त दुखाएर अस्ति म चाहिँ उदयपुर गएको थिएँ, मेरो कान पाक्यो। अस्ति म काभ्रे पुगेको थिएँ, मलाई कान पाक्यो, मलाई केन्द्रीय कमिटीमा ल्याउनु भएन भनेर। अस्ति रौदर गएको थिएँ, नपर्नेहरूको सुनेर अर्को पनि कान पाक्यो। नपर्नेहरूको सङ्ख्या हेर्नुहुन्छ भने अर्को 100, 150, 200 छ। यहाँ त 5000 ल्यायो भने पनि पुग्दैन, कस्तो गाह्रो छ।
सबैलाई पद चाहिएको छ, पद बिना कोही पनि बाँच्न नसक्ने भयो।
अनि यो प्रवृत्ति छ, कम्युनिस्ट आन्दोलनभित्रको रोग हो एउटा, नेपाली राजनीतिको रोग हो यो। पदको निम्ति मरिहत्ते गर्ने एउटा समय थियो। 2039 सालमा सिपी मैनालीले मलाई पार्टीको महासचिव बन भन्दा म भन्दिनँ भने, त्यसपछि जीवराज आशले भन्दाखेरि उहाँ पनि बन्दिनँ भन्नुभयो, मदन भण्डारीले भन्दाखेरि म पनि बन्दिनँ भन्नुभयो। त्यो समय थियो। यो त उदाहरण म आफै छु नि।
तर तपाईँ एमालेको महासचिव हुँदा पनि धेरै थिएन नि त केन्द्रीय सदस्य त, तर अहिले त तपाईँ अध्यक्ष हुँदाखेरि किन यति धेरै केन्द्रीय सदस्य एकीकृत समाजवादीमा?
अब त्यो मान्छेहरूको आकाङ्क्षा हुन्छ, कामको आवश्यकता पनि हुन्छ। यो दुइटै कुरा देखेपछि धेरै मान्छेलाई अब ठुलो पार्टी भइसकेपछि गाह्रो हुन्छ, सानो पार्टी हुँदाखेरि सजिलो हुन्छ। त्यो सानो पार्टी ठुलो हुँदै जाँदाखेरि बिस्तारै अप्ठ्यारो पर्दै जान्छ। यो तपाईँले समाजमा राजनीतिमा यस्ता कुराहरू देख्दै भोग्दै जानुपर्ने हुन्छ।
त्यसो तपाईँको पार्टी एमालेमा विलय हुँदैन अब, त्यो सम्भावना छैन।
कहाँबाट विलय हुने? हाम्रो पार्टी कुनै पनि पार्टीमा विलय हुनेवाला छैन। यो पार्टी अब उपनिर्वाचनमा हेर्नुहोला, हाम्रो अस्तित्व रहन्छ कि हुँदैन थाहा भइहाल्छ।
तपाईँ उपनिर्वाचनमा एक्लै जानुहुन्छ कि गठबन्धन गर्नुहुन्छ प्रचण्डसँग?
हामी त एक्लै उठ्नुपर्छ भन्ने मान्यताका साथ नै अगाडि बढ्छौँ। मैले त सिधै भनेको छु, जमानत जफत हुने ठाउँमा नउठ्नुहोस् है भनेको छु मैले। सम्मानजनक मत प्राप्त हुने ठाउँमा उठ्नुहोस्, जित्ने ठाउँमा पहिलो धक्का दिनुहोस्, प्रतिस्पर्धामा पछार्न सकिने कुरामा अर्को बल गर्नुहोस्। तर जुन ठाउँमा, किन सबै ठाउँमा पार्टी बलियो हुँदैन कुनै पनि पार्टी। यो कल्पना नगरे हुन्छ कि देशका सबै 165वटा निर्वाचन क्षेत्र, 330वटा निर्वाचन क्षेत्रमा सबै बलियो हामी हुन्छौँ भने यो कल्पना पनि नगर्नुहोस्। त्यस हुनाले जहाँ जहाँ तुलनात्मक रूपमा बलिया छौँ त्यसको राम्रो इभ्यालुएसन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। कहाँ हाम्रो पार्टी बलियो छ, जहाँ कार्यकर्ताहरू लोकप्रिय छन्, कहाँ जनताले बढ्ता माया गर्छन्, कुन ठाउँमा हामी सबै समुदायमा पुग्न सकेका छौँ, कुन ठाउँमा पुग्न सकेका छैनौँ, यसको एक एक हिसाब किताब गर्नुहोस्। उहिलेदेखि म 2048 सालको निर्वाचनको मूल्याङ्कन गर्ने, सञ्चालन गर्ने, निर्वाचन सञ्चालन गर्ने मितिको म हो संयोजक। 48 सालको, यो थाहा होस्। मदन भण्डारी महासचिव भए पनि त्यतिखेरको संयोजक निर्वाचन पनि मै हुँ। र मैले मूल्याङ्कन गरेर के भनेको थिएँ भने हामी झन्डै 70 सिट ल्याउँछौँ। मनमोहनजीलाई मैले भने, अध्यक्ष हुनुहुन्थ्यो मनमोहनजी, मनमोहनजीलाई भने 70 सिटको सेरोफेरोमा आउँछ, 20 सिट त ल्याउनुहोस् भन्दाखेरि म मुसुक्क हाँसेको थिएँ। बुढामा आत्मविश्वास कम रहेछ भनेर ठानेको थिएँ, किनभने उहाँले यो 4 सिटबाट आएको मान्छे पहिलेको इतिहास भएको हुनाले 20 सिटलाई धेरै ठान्नुभयो। हामीले त 70 सिट ल्याउने कुराको उहाँले पत्याउँदै पत्याउनु भएन, 69 सिट ल्याएको हो। तर त्यही मूल्याङ्कन पछि गएर 64 सालमा हामीले तलको आधारमा गऱ्यौँ, त्यो मूल्याङ्कन गलत रहेछ।
माधवजी, अब तपाईँलाई केपी शर्मा ओलीले 6 महिना अगाडि घरमै गएर कोटेश्वरमै गएर एमाले र एकीकृत समाजवादी मिलेर जानुपर्छ भनेको त हो नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? त्यतिखेर एकताको प्रस्ताव पनि गरेको हो।
उहाँले के भन्नुभएको हो, एकताको प्रस्ताव होइन। उहाँले अब नेपालका कम्युनिस्टहरू मिल्नुपर्छ, नभए पश्चिम बङ्गालको हालत हुन्छ भनेर सुनाउनु भयो, भावनात्मक कुरा गर्नुभयो। त्यो भावनात्मक कुरा सुनिसकेपछि हाम्रो प्रचण्डजी पनि गदगद हुनुभयो, मलाई पनि प्रभाव पक्कै पनि पर्यो। यो इमान्दारिताका साथ आएको कुरा होला भने ठाने मैले, त्यो त स्वर्ग र नर्क जाने जस्तो कुरा पो भयो त। पछि उहाँले प्रचण्डजीलाई त्यही प्रस्ताव राख्नुभयो, उता सम्झौता गरिसक्नु भएको छ, प्रचण्डलाई चाहिँ किक आउट गर्ने। यता उहाँले के भन्दै हुनुहुन्छ भने हेर्नुहोस् प्रचण्डजी, यो जिन्दगी रहन्जेलसम्म तपाईँ र म सँगै जानुपर्छ, स्वर्ग गए पनि सँगै जाउँ, नर्क गए पनि सँगै जाउँ भन्नुभयो। फुत्त स्वर्गतिर लाग्नुभयो, प्रचण्डजीको हात समातेर लाग्नुभयो, अनि बिचमा चाहिँ एक किक दिएर प्रचण्डजीलाई नर्कतिर, आफू स्वर्गतिर पुग्नुभयो। यो हो प्रवृत्ति।
तर तपाईँलाई पनि त आज प्रधानमन्त्री बन्नबाट रोक्न सफल हुनुभयो नि त केपी शर्मा ओली।
अब हेर्नुहोस्,
तपाईँ शेरबहादुर देउवा र प्रचण्डको बिच एउटा सहमति भएको थियो नि त, तपाईँ एक वर्षको प्रधानमन्त्री प्रचण्डपछि, अब पालो तपाईँको थियो, मक्सिरपछि तपाईँ प्रधानमन्त्री बन्दै हुन्थ्यो, तर जीवनमा तपाईँलाई प्रधानमन्त्री बन्न नदिन त केपी शर्मा ओली सफल हुनुभयो।
अब यस्ता कुराहरूमा म लाग्न चाहन्न। मेरो ध्यान प्रधानमन्त्री पदमा छैन। हेर्नुहोस्, प्रधानमन्त्रीको निम्ति म मरिहत्ते गर्ने मान्छे नै होइन। यो देश बनोस् भन्ने कुरामा मेरो ध्यान छ, समाज परिवर्तन होस् भन्ने कुरामा मेरो ध्यान छ, समाजवादका मूल्य र मान्यतालाई हामी आत्मसात गरेर त्यो दिशामा अगाडि बढौँ भन्ने मेरो अठोट छ। त्यसो हुनाले म देशलाई माया गर्छु, जनतालाई माया गर्छु, समाज राम्रो होस् भन्ने चाहना राख्छु। त्यसो हुनाले म देशको विकासको निम्ति कसरी वास्तवमा चाहिँ सम्भव हुन सक्दछ भन्ने बारेमा गम्भीरताका साथ सोच्ने गर्छु। कुन प्रधानमन्त्रीको पालामा के के कमी कमजोरीहरू भए, कुन प्रधानमन्त्रीको पालामा राम्रा राम्रा कुराहरू हुन सके, राम्रालाई राम्रा भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ भन्ने मान्यता राखेर चल्न चाहन्छु। छैन, म कसैप्रति पनि टोटल नेगेटिभ होइन या कसैप्रति आँखा चिम्लेर टोटल पोजिटिभ पनि होइन। म क्रिटिकल हिसाबले म हेर्छु, ठिकलाई ठिक भन्छु, बेठिकलाई बेठिक।
होइन, तपाईँ र प्रचण्ड र शेरबहादुर देउवाको बिचमा एउटा सम्झौता त भएकै हो नि होइन र भने त्यो सबैलाई थाहा छ नि। तपाईँ एक वर्षको प्रधानमन्त्री,
होइन। अब तपाईँले भन्नुभएको कुरा कति सत्य हो कति असत्य हो म सबै भन्न चाहन्न। त्यसमा सत्यता पक्कै पनि छ, तर भने जस्तो पनि होइन, त्योभन्दा बढी पनि होला।
तपाईँ 1.5 वर्षकै प्रधानमन्त्री बन्नु होला त्यतिखेर, होइन, सहमति भएको थियो होला, तर बन्न सक्नु भएन, तपाईँलाई रोक्यो माधव कुमार नेपाललाई प्रधानमन्त्री बन्नबाट।
त्यसो सुन्नुहोस् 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 सुन्नुहोस्, गिर्जा यो तपाईँलाई थाहा होला नि, गिरिजा प्रसाद कोइरालाजीले 7 पार्टीको बैठकमा बाबा माधव नेपालजी प्रधानमन्त्री अबको हुनुपर्छ भन्नुभयो।
केपी शर्मा ओली काङ्ग्रेस र आज एमाले गठबन्धन छ, तपाईँलाई धक्का लाग्यो।
जब 62-63को आन्दोलन सफल भयो, त्यो आन्दोलन सफल भइसकेपछि म होइन गिरिजालाई प्रधानमन्त्री बनाउनु भन्ने प्रस्ताव राख्ने मान्छे मै हुँ। र गिरिजाबाबुको मनमा के पर्यो भने कि आफू प्रधानमन्त्रीको निम्ति तय भइसक्दा पनि माधवजीले जुन त्याग गर्नुभयो, मेरो नाम अगाडि सार्नुभयो, उहाँ अत्यन्तै त्यसबाट उहाँ प्रभावित हुनुभयो र उहाँले भन्नुभयो माधव नेपालजीको यो गुण म माधव बाबुको म गुण कहिले पनि बिर्सिन्न। सम्भवतः त्यही कारणले उहाँलाई भनेपछि परिस्थिति परिबन्धले गर्दाखेरि प्रधानमन्त्रीको पद खाली भएको बेलामा
67 सालमा तपाईँलाई प्रधानमन्त्री बनाएको होइन, 66 सालमा गिरिजाप्रसाद कोइरालाले
66 सालमा उहाँले प्रस्ताव राख्नुभयो, कङ्ग्रेस पार्टीले साथ दियो, अरू पार्टीहरूले साथ दिए, 25 मध्ये 22वटा पार्टीको साथ प्राप्त भयो। सबै पार्टीका नेतालाई म धन्यवाद दिन चाहन्छु र सिँगै त्यो 21-22 महिनाको अवधिभरि सबैको मैले पुरा साथ पाएको हुँ। उहाँहरू कसैको त्यो म प्रति नकारात्मकता कहिले पनि रहेन र यो सरकार प्रधानमन्त्री एउटा राजीनामा दिने कुरामा उहाँहरू सहमत नै हुनु भएन, बरु मैले नै दिक्क मानेर राजीनामा गरिदिएको। किन
राजीनामा किन गर्नुभयो? तपाईँले राजीनामा नगरेको भए सरकार त ढल्थेन, तपाईँसँग बहुमत थियो।
ढल्ने थिएन, ढल्ने
तपाईँ प्रचण्डको सामु त्यतिखेर निर्णय हुनुभयो,
होइन। प्रचण्डजीको लागि त चुनौती दिएर म त पछाडि धकेलिसकेको थिएँ उहाँलाई, उहाँसँग त मेरो फेरि सहमति भइसकेकै थियो अगाडि बढ्ने कुरामा। त्यत्रो विधि मलाई चाहिँ त्यो स्वीकार नगर्ने स्थितिबाट प्रधानमन्त्रीको रूपमा स्वीकार गर्ने, सम्मान गर्ने, याद होला नि तपाईँलाई कि त्यो बेलामा चाहिँ मलाई उहाँहरूको चाहिँ त्यो लडाकाको शिविरमा बोलाएर त्यत्रो सम्मान गरेको कुरा तपाईँ बिर्सिन सक्नुहुन्छ। वर्षमान पुन्जीले त्यहाँ गरेको उद्घोषण, प्रचण्डजीले मलाई गरेको स्वागत,
तपाईँलाई सडकबाटै फाल्ने भनेर माओवादीले काठमाडौँ घेरेको होइन भने, लाखौँ कार्यकर्ता उतारेको होइन सडकमा, माधव कुमार नेपाललाई सडकबाटै बढार्ने, फालिदिने, हटाइदिने, सत्ताच्युत गराइदिने।
त्यही त त्यो यसलाई भन्छ समय, त्यो समय समय समयको कुरा हो। अलि आफ्नो शक्तिको अति मूल्याङ्कन गर्नुभएको थियो र त्यो मैले त्यसमा चुनौती पनि दिएँ, उहाँ पछि हट्न बाध्य पनि हुनुभयो। पछि सँगसँगै हामी अगाडि बढ्यौँ।
किन हामी एक दोस्रोलाई राम्ररी चिन्ने भएको हुनाले, एकअर्काको आफ्नो सीमा पनि थाहा भएको हुनाले म पनि उहाँलाई राम्ररी जान्दथेँ। त्यो जानेको हुनाले पनि म नेपालको राजनीतिका विभिन्न नेताहरू, विभिन्न अवधिहरूमा विभिन्नले खेलेको भूमिकाको म एक एक मलाई सम्झना भइरहेछ। प्रत्येक चुनौतीको सामना गर्दै अहिलेसम्म म यहाँ आइपुगेको छु।
त्यसो भए तपाईँ केपी शर्मा ओलीसँग सम्झौता गरेर जाने पक्षमा हुनुहुन्न आजको दिनमा, सहकार्य गर्ने, पार्टी एकता गर्ने।
होइन, यतिकै हावादारी सम्झौता गर्ने भनेर भन्ने, आफ्नो पार्टी बलियो बनाउने।
तर तपाईँलाई कोटेश्वरमा गएर माधव कुमार नेपाललाई फकाउन त केपी शर्मा ओली सफल हुनुभयो नि त, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
आमा धोका प्रचण्डजीले खानुभयो, धोका हामी सबैले खायौँ। र राजनीतिमा धोका दिने कुरा बडो गम्भीर कुरा हो। यी मामिलामा वास्तवमा सबै नेता उस्तै छन् म भन्दिनँ, तर कसै कसैको बानी धोका दिने हुन्छ। धोका दिनेहरूबाट होसियार हुनुपर्दछ। नेपालको राजनीतिका कुन कुन नेताले मलाई धोका दिएका छन् भन्ने कुरा कुनै बेलामा फेरि बताउँला।
बताउनुहोस् आज जनता जान्न चाहन्छन् माधव कुमार नेपालजी, तपाईँ त क्लिन नेता हो।
मान्छे असल भए तापनि
को को छन् तपाईँलाई धोका दिने? 1, 2, 3।
असल भए पनि कृष्णप्रसाद भट्टराईजी हो पहिलो धोका दिने, थाहा होस्। मै हुँ सम्झौता गराउने। मनमोहन अधिकारी, मदन भण्डारी, कृष्णप्रसाद भट्टराई हाम्रो बेनीबहादुर कार्कीजीको घरमा बसेर कागज तयार गर्ने, कागजमा हस्ताक्षर गराउने। बेनीबहादुर कार्कीजी त्यो बेला राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्थ्यो। उहाँको त्यो सेफमा तालचा लगाएर राख्ने त्यो कागज, अनि पछि त्यो कागजमा सही गरिसकेर पछि चाहिँ उहाँले त्यसको पालना नगरेर बोलेका कुराले गर्दाखेरि मैले ठुलो धोका खाएको फिल भयो। किशुनजी जस्तो मान्छेले यस्तो गर्न पाइन्छ भनेर लाग्यो। त्यहाँदेखि किशुनजीसँग त्यसपछि राजनीतिक लेनदेनका कुराहरू पोलिटिकल विषयवस्तुहरूमा गइएन, सामाजिक विषयमा गइयो। व्यक्तिगत सम्बन्ध राम्रो थियो, अन्तिम समयसम्म पनि राम्रो थियो, मलाई उहाँले राम्रो सम्मान गर्नुहुन्थ्यो। तर यो पोलिटिकल अब डिलिङ्स गिर्जा यो किशुनजीसँग गर्नु हुँदैन भन्ने मलाई लाग्यो।
अनि दोस्रो धोका दिने व्यक्तिको तपाईँलाई? पहिलो त कृष्णप्रसाद भट्टराई, दोस्रोको त?
गिर्जा इमान्दार देख्नुभयो, गिर्जा इमान्दार देख्नुभयो। वास्तवमा भन्नुहुन्छ भने मैले अहिलेसम्म शेरबहादुरलाई पनि बेइमान देखेको छैन। अब विभिन्न कुराबाट प्रभावित हुनुभएको होला, त्यो आफ्नो ठाउँमा छ। त्यसो हुनाले विभिन्न नेताहरूको आफ्ना आफ्ना कमी
त्यसो तपाईँलाई पहिलो धोका दिने कृष्णप्रसाद भट्टराई नै हो।
सिधै भन्नु, उहाँ हुनुहुन्न भन्न सजिलो भयो नि, बाँचेका बारेमा नाम लिन पो गाह्रो पर्यो, बाँचेका भए नाम भन्न गाह्रो हुन्छ।
केपी शर्मा ओली तपाईँलाई धोका दिने नेता पर्नुहुन्छ पर्नुहुन्न?
अब त्यो पर्नुहुन्छ, किनभने उहाँले पहिलो पटकको कुरा, उहाँको दोस्रो पटकको भेटको कुरा र तेस्रो पटकको भेटको कुराले मैले ठुलो धक्का खाएँ। उहाँले एक दिन वामदेव गौतमसँग गर्नुभएको कुरा, त्यही दिन मसँग गर्नुभएको कुरा, त्यही दिन प्रचण्डसँग गर्नुभएको कुरामा तिनवटालाई आश्वासन दिएर मूर्ख बनाउन खोज्नुभएको कुरा पनि मलाई झलझल्ती सम्झना भइरहेको छ। किन हाम्रो केपी ओलीजीको स्वभाव अरूलाई धोका दिने नै हो, उहाँमा इमान्दारिताको कमी छ। मेरो सुझाव के छ भने इमान्दार बन्नुहोस् जिन्दगीको अन्तिम बेलामा पनि, बरु पश्चाताप गर्नुहोस्, किन यो जिन्दगी सधैँको निम्ति रहँदैन। अरू के छ यो मान्छेले के पाउने त जिन्दगीमा? इज्जत, प्रतिष्ठा, सम्मान हो। र इज्जत, प्रतिष्ठा, सम्मानभन्दा ठुलो कुरो अरू केही पनि हुँदैन। त्यसो हुनाले मनमोहन अधिकारीजीले भन्नुभएको कुरा म अहिले पनि सम्झिन्छु। जनताले एउटा राम्रो मान्छे, राम्रो मानिस भनेर मलाई सम्झिदिए हुन्छ। मलाई राम्रो प्रधानमन्त्री पनि भन्नु परेन, राम्रो नेता पनि भन्नु परेन, राम्रो मानिस, असल मानिस भनिदिए हुन्छ। र मलाई पनि त्यो कुरा म धेरै प्रभावित हुन्छु। र मनमोहनजीको सादगीपन, मनमोहनजीको त्यो भावना, म उहाँ प्रधानमन्त्री हुँदाखेरि म उहाँको सहयोगी भएर, उप प्रधानमन्त्री भएर, परराष्ट्र रक्षा मन्त्री भएर भूमिका निर्वाह गरेको म सम्झिरहेको छु। पार्टी सञ्चालन गर्ने कुरामा उहाँले कहिल्यै समस्या खडा गर्नु भएन।
त्यतिखेर काङ्ग्रेस फुटाएर तपाईँलाई प्रधानमन्त्री बनाउन कृष्णप्रसाद भट्टराईले हस्ताक्षर गर्नुभयो, तर लास्टमा तपाईँलाई धोका दिनुभयो।
होइन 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 होइन, त्यो होइन। त्यो बेलामा कङ्ग्रेससँग हाम्रो सरकारसँग आन्दोलन चलिरहेको थियो। कतिपय कर्मचारीहरूलाई निष्कासन गरिएको हामी पुनर्बहालीको पक्षमा थियौँ
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरिको कुरा।
हुँदाखेरिको कुरा।
त्यो बेलामा उहाँले गिरिजाबाबुको आफ्नै काङ्ग्रेस पार्टीलाई का नेतालाई बचाउनुपर्छ भनेर भन्नुभयो। म त काङ्ग्रेस न हुँ, काङ्ग्रेसको नेता गिरिजा प्रसाद त मेरै पार्टीको नेता त हो नि, उहाँलाई बचाउनलाई मैले कम्युनिस्टहरूलाई धोका दिएको हो भन्नु। अनि तर उहाँको बोली नै आएको छ, प्रेसमा आएको छ, मैले धोका दिएकै हो भन्नुभएको छ, उहाँले आफै स्वीकार गर्नुभएको छ। त्यो उहाँको कमजोरीको पाटो हो, त्यो राम्रो होइन।
त्यसो भए शेरबहादुर देउवा इमान्दार हो त? तपाईँले धेरै पटक शेरबहादुर देउवासँग सहकार्य गर्नुभयो, सम्झौता पनि गर्नुभयो।
तुलनात्मक रूपमा उहाँ सरल मान्छे मैले पाउँदछु। त्यस्तो चाहिँ बोलीको वचनको पक्का हुनुपर्छ सबैले।
अनि प्रचण्ड चाहिँ तपाईँको नजरमा कस्तो नेता त?
अनि प्रत्येक व्यक्तिको विषयमा विश्लेषण गर्नुहुँदा प्रचण्डजी हाम्रो मसँग लामो सङ्गत भएको, धेरै लामो त नभनौँ, मेरै पार्टीका नेताहरू मेरो लामो सङ्गत भएको, लामो सङ्गतको हिसाबले त केपी ओली हो। केपी ओली कमरेड नै पहिलो सबभन्दा लामो सङ्गत भएको, पहिलो सङ्गत भएको नेता भन्न सक्नुहुन्छ या मुकुन्द न्यौपाने भन्न सक्नुहुन्छ, त्यसपछि सीपी मैनाली भन्न सक्नुहुन्छ। नेताको हिसाबले यी तिनवटा नेताहरू।
तर आज तिनैजना तपाईँसँग हुनुहुन्न, केपी शर्मा ओली, मुकुन्द न्यौपाने, सीपी मैनाली।
अब त्यस्तो त भइहाल्छ नि, कुन ठुलो कुरो हो। तपाईँले चाहिँ नि अब पुष्पलालजीसँग को को रहनुभयो, को को रहनु भएन हिसाब किताब गर्नुभयो भने, लेनिनसँग को को रहे को को रहेनन् हिसाब किताब गर्नुभयो भने, मार्क्ससँग को को रहे को को रहेनन् भने हिसाब किताब गर्नुभयो भने त यो त देखिहाल्नुहुन्छ, पाइहाल्नुहुन्छ, संसारभरिको अनुभवलाई हेर्नुभयो भने पनि हुन्छ। तर मूल कुरा के हो भने आफू निष्ठावान हुनुपर्छ, इमान्दार हुनुपर्छ। मेरो बुवाले मलाई सिकाएको संस्कार त्यही हो। म आफ्नो बुवाप्रति जहिले पनि गौरव बोध गर्छु, उहाँले मलाई राम्रो संस्कार दिनुभयो, असल मानिस बन है भन्नुभयो।
त्यसो तपाईँ केपी शर्मा ओलीसँग लामो सम्बन्ध रह्यो।
सम्बन्ध 2029 सालको अन्तिम या नै हुनुपर्दछ। त्यतिखेर चाहिँ त्यो झापामा जुन हाम्रा शहीदहरू भए, रामनाथ ढकाल लगायतको, त्यसको लगत्तै पछि उहाँ चाहिँ विराटनगर आउँदाखेरि मेरो उहाँसँग भेट भएको थियो। नेताको हिसाबले उहाँ पहिलो नेता हो। तर यता अरू पार्टीको नेताहरूमध्ये भन्नुहुन्छ भने जस्तो मोहन विक्रम सिंहजीसँग पनि सम्बन्ध पुरानो 36 सालदेखिको हो। किनभने त्यतिखेर जिम्मेवारी हाम्रो पार्टीको तर्फबाट मलाई र जीवराज आश्रितलाई थियो अरू पार्टीहरूसँग सम्बन्ध राख्नलाई। तर त्यही बेलामा काठमाडौँमा जिम्मेवारी पाउनुभएको थियो पछिल्लो कालमा कमरेड पुष्पलाल कमल दाहाल प्रचण्डले। अनि त्यतिखेर उहाँदेखि मेरो उहाँ र सहकार्य भएको हो। पञ्चायत विरोधी आन्दोलनको सिलसिलामा हामी मिलेरै अगाडि बढेका हौँ। 46 सालभन्दा पहिलेको कुरा हो, झन् सम्भवतः 42 सालदेखिको कुरा हो। त्यस अर्थमा पनि पुरानो सम्बन्ध भएका नेतामध्ये प्रचण्डजी पर्नुहुन्छ। उहाँसँग डिल गर्न सकिन्छ, व्यवहार गर्न सजिलो छ।
त्यसो अहिले केपी शर्मा ओलीसँग काम गर्न गाह्रो छ तपाईँलाई, मिलेर जान, पार्टी एकीकरण गर्नु?
होइन, एकीकरणको त कुरै छैन। कसैले त्यसलाई भन्छ नि,
कुनै पनि हालतमा एकीकरण हुँदैन। एमालेसँग एकीकरण
एउटा तराईतिर भन्छन् कि मान न मान मैं तेरा मेहमान। कसैले तपाईँलाई वास्तै गरेको छैन, म तपाईँको पाहुना हुँ, पाहुना हुँ भन्ने हुन्छ? तपाईँलाई वास्तै गरेको छैन, म तपाईँको पाहुना हुँ भनेको छ। त्यसो हुनाले अहिले त्यो विषय, अहिले हाम्रो
च्याप्टर क्लोज, एमालेसँग एकता।
अहिले त्यो विषयको बारेमा हामी सोच्नै सक्दैनौँ। किनभने जब हामीलाई समाप्त पार्ने अभियानमा कोही जुटेका छन् भने, हाम्रो पार्टीलाई सिद्ध्याउने अभियानमा जुटेका छन् भने, अनेक खालको षड्यन्त्र गरिरहेका छन् भने, अनि षड्यन्त्र गर्नेहरूलाई हामीले माया गर्ने, अनि तिनीहरूको चाहिँ प्रशंसा गर्ने, तिनीहरूको वकालत गर्ने यो प्रवृत्ति सही हुन सक्दैन। मैले त सिधै भन्ने गरेको छु, यो पार्टीप्रति जसको निष्ठा छ, जसको आस्था छ, त्यस्तै व्यक्तिले मात्र यो पार्टी अघि बढाउँछ। यो पार्टीको भविष्य छैन भने ठान्नेहरू, निराशावादीहरू, यो पार्टीलाई चाहिँ पछाडि छुरा रोप्न खोज्नेहरू, त्यस्ता तत्त्वहरूबाट होसियार हुनुपर्छ। त्यसो भने त्यस्ता तत्त्वहरू छन् कि छैनन्? एकजना त्यस्तो परे। महाधिवेशनको बेलामा मैले सब सूचना पाइसकेका थिएँ, यी मान्छे टिक्दैनन् है, केन्द्रीय कमिटीमा आए पनि नभन्दै टिकेनन्। र त्यस्तो हुँदो रहेछ। त्यसैले कतिपय सूचना ठिक पनि हुन्छ, कतिपय सूचना गलत पनि हुन्छ। ती सबै सुन्नुपर्छ, भेरिफाई गर्नुपर्छ, सतर्क हुनुपर्छ, चुनौतीको सामना गर्नुपर्छ। म त चुनौतीको सामना गर्ने आँट भएको मान्छे हुँ। म निराशा कहिले पनि त्यसरी म भन्छु, जिन्दगी हो हार जित भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ भन्ने मान्यता राख्ने मान्छे हो। म त एक्ला चलो एक्ला चलो एक्ला चलो रे भन्ने मान्यता बोकेर उहिले 26 सालमा पुष्पलालको पार्टीको सदस्य भएर 28 सालमा नयाँ क्रान्तिकारी पार्टी बनाएर जानुपर्छ भन्ने मान्यता बोकेर 31 सालमा त्यसको निम्ति सुरुवात गर्न लगाएर 32 सालमा कोअर्डिनेसनको दुईजना मुख्य नेता सीपी मैनाली र म। पहिलो सीपी मैनाली किन भन्छु भन्दाखेरि उहाँ नै सचिव हुनुहुन्थ्यो, तर त्यो ठाउँमा ल्याउने पनि भूमिका मेरो, यो कुरा थाहा होस्।
त्यसो भए अब प्रचण्डसँग सहकारी एकता माओवादी केन्द्रसँग कति सम्भव छ पार्टीकरण?
यसैलाई भन्छ नि के भन्दा होइन, अहिले त हामी उहाँहरूसँग अहिले वाम मोर्चामा सँगसँगै जाने गरी कुराकानी गरेका छौँ, सहमति गरेका हौँ, त्यो अघि बढ्न सकिरहेको छैन। त्यसको निम्ति हामीले फेरि पनि एउटा बैठक बोलाउनु पर्ने आवश्यकता छ। जहाँसम्म पार्टी एकताको कुरा छ, विचार मिल्नु पर्यो पहिले, सिद्धान्त मिल्नु पर्यो पहिले, अनि मन र भावना पनि मिल्नु पर्यो, सबै किसिमको तालमेल पनि मिल्नु पर्यो। त्यसको लागि मैले के भनेको छु भन्दाखेरि कुनै पनि पार्टीले सम्बन्ध सुधार गर्ने कुरालाई पहिलो महत्त्व दिनुहोस्। केन्द्रमा सुधार गर्नुपर्छ कि प्रदेश प्रदेशमा सुधार गर्नुपर्छ कि जिल्ला जिल्लामा सुधार गर्नुपर्छ कि वातावरण पहिले बनाउनुपर्छ। वातावरण बन्दै गइसकेपछि अनि सबै कुरा मिलेपछि एकता हुन नहुने कुरै छैन। तर अहिले एकताको कुरा अहिलेको प्रमुख विषय हो।
तर प्रचण्डले तपाईँलाई आग्रह गर्नुभएको छ, अनुरोध गर्नुभएको छ, प्रस्ताव गर्नुभएको छ, मिलेर जाउँ माधवजी, एकीकरण गरौँ माओवादी र एकीकृत समाजवादीको बिचमा। आइसक्यो उहाँको प्रस्ताव,
उहाँले र हामीले सहमति के गरेका छौँ भने पहिले मोर्चालाई, सहकार्यलाई पहिलो स्थान दिउँ, त्यसपछि बसेर अनि तल जिल्ला जिल्ला र प्रदेशमा पनि वातावरण राम्रो बनाऊ, तेस्रो अनि छलफल सुरु गरौँ। छलफल सुरु गर्दाखेरि हामीले तिनवटा कुरालाई ध्यानमा राखेका छौँ। पहिलो, माओवादलाई मार्क्स सिद्धान्तबाट हटाउनुपर्छ। दोस्रो, माओवादी पार्टी केन्द्र भनिएको छ, माओवादी नामबाट पनि हटाउनुपर्छ। तेस्रो, निर्वाचन चिन्ह पनि बदलिनुपर्छ।
त्यसमा प्रचण्ड तयार हुनुहुन्छ तपाईँको प्रस्ताव मान्न?
त्यसपछि अन्य विषयहरूको बारेमा खुला खुला छलफल गरौँ। अरू कुराहरूको बारेमा हामी समाजवादी क्रान्तिको नेपाली विशेषताको समाजवादको पक्षमा छौँ र हाम्रो पार्टीको 10औं महाधिवेशनले यो देशको अरू कुनै कम्युनिस्ट पार्टीले अगाडि सार्न सकेन,
तपाईँको पार्टीको पहिलो महाधिवेशन होइन र कसरी दोस्रो महाधिवेशन हुन्छ एकीकृत समाजवादीको?
किनभने हामी कन्टिन्युएसन हो। हामी 6 सालमा पुष्पलालले बनाउनु भएको पार्टीको निरन्तरता, त्यो त पुष्पलालले पनि त चाहिँ पठाउनु पर्ने स्थिति बन्यो नि, पार्टी स्थापना गर्ने पुष्पलालले होइन।
तर पार्टी फुटाउनु भयो नि तपाईँले एमाले।
अनि 25 सालमा पुष्पलालले फेरि अर्को पार्टी घोषणा गर्नुभएको होइन, अनि पार्टीका ठुल्ठुला नेता भन्नुभएको होइन। मदन मनमोहन अधिकारी 10औं 2008 सालमा नै पार्टीको महासचिव, 10 सालको पहिलो महाधिवेशनबाट महासचिव मनमोहनजी हुनुभएको होइन। पछि पूर्व कोशी प्रान्तीय कमिटीको प्रमुख भएर उहाँले अलग मनमोहन समूह चलाउनु भएको होइन, मोहन विक्रमजीले चलाउनु भएको होइन। त्यो भइरहेछ। तर एउटा कुरा के छ भने एउटै कम्युनिस्ट आन्दोलनमा अघि बढेकाहरू एक ठाउँमा मिल्न नसके पनि आन्दोलनबाट पछि हटेका छैनन्, मार्क्सवादको सिद्धान्त त्यागेका छैनन्, कम्युनिस्ट आन्दोलनलाई अघि बढाउने कुराबाट पछि हटेका छैनन्, विचार मिल्दै गएपछि मिल्दै गएका छन्, एकताबद्ध हुँदै गएका छन्, आन्दोलनलाई सशक्त प्रभावकारी बनाउने कुरामा भूमिका खेल्दै गएका छन्। त्यसो सबैलाई उच्च मूल्याङ्कन गर्नुपर्छ जसले पोजिटिभ भूमिका खेलेको छ। ती सबैलाई हामीले अस्वीकार गर्नुपर्छ, निन्दा गर्नुपर्छ जसले नकारात्मक भूमिका खेलेको छ।
त्यसो भए अब तपाईँले प्रचण्डसँग एकता गरेर जाने सङ्कल्प त गर्नुभएको छ, तर नीतिगत रूपमा केही कुरा मिलेको छैन।
त्यो अहिलेको हाम्रो निम्ति पहिलो एजेन्डा होइन कि हाम्रो एजेन्डा यो पार्टी बलियो बनाउनु।
होइन, एक्लै एक्लै जाँदा त कङ्ग्रेस सिद्धिन्छन्।
सुन्नुहोस् कुरा कसरी हो
काङ्ग्रेस र एमाले भनिसक्यो अब मिसन 84मा साना दलको अस्तित्व रहँदैन, दुई दलीय सिस्टम क्या, शङ्कर पोखरेलको प्रस्ताव।
उहाँहरू त्यो त उहाँहरूको के भन्छन् आफ्नो सोच न हो। सबै सिद्धि हुन्, सबै नाश हुन्, सकिन्छ भने एकदलीय शासन लादौँ, आफ्नो हुकुमी शासन लादौँ भन्ने चाहना न हो। त्यो चाहना if wishes were horses beggars might ride भन्छन् कि विसले मात्रै हुँदैन, वस्तुत परिस्थिति कस्तो छ त्यसको आधारमा चल्नु पर्दछ। तपाईँको आकाङ्क्षा के छ, तपाईँको चाहना छ सबै सिद्धि हुन्, म मात्र एक्लै रहौँ, तपाईँको होला। हाम्रो त्यस्तो होइन, प्रतिस्पर्धीहरू पनि रहुन् र प्रतिस्पर्धीहरूभन्दा हामी श्रेष्ठ साबित हौँ र त्यसको निम्ति हामी स्वस्थ प्रतिस्पर्धा गरौँ, समयमा पहलकदमी लिउँ, ध्यान राष्ट्र जनताको कुरामा, समस्या समाधान गर्ने कुरामा केन्द्रित गरौँ। आफ्नो स्वार्थको निम्ति होइन, देशको निम्ति, जनताको निम्ति, समाजको निम्ति, परिवर्तनको निम्ति आफूलाई समर्पित गरौँ। त्यसैको निम्ति यो आन्दोलनमा हामी जुटेका छौँ, लागेका छौँ। यो बाहेक हाम्रो कुनै अरू स्वार्थ छैन। त्यसमा अरूलाई सिद्ध्याउने, समाप्त पार्ने त्यस्तो मनसाय राख्न पनि हुँदैन, हामी राख्दैनौँ। अब प्रतिस्पर्धामा उत्रिसकेपछि त एउटा जित्छ, अर्को हार्छ, स्वाभाविक हो।
त्यसो चुनाव अघि नै तपाईँहरू मिल्न सक्नुहुन्छ। उपेन्द्र यादव, तपाईँ प्रचण्डको बिचमा पार्टी एकता र सहकार्य हुन्छ चुनावमा?
होइन होइन, हुन्छ कि हुँदैन भने हामीले चाहेर मात्रै हुन्छ। ताली एक हातले बज्छ, ताली बज्नका लागि यो हात पनि तयार हुनु पर्यो, यो हात पनि तयार पर्यो, अनि बल्ल ताली बज्छ।
तपाईँले चाह्यो भने त मिल्न सक्छ नि त, प्रचण्ड तपाईँको बिचमा सहकार्य हुन्छ नि त, उपेन्द्र यादवले भन्नुभएको छ।
ताली कसरी बज्छ त? त्यसो हुनाले ताली बजाउनका लागि दुईटै हात तयार हुनुपर्छ। अहिले हामी आफ्नो पार्टीलाई बलियो बनाउने, आफ्नो खुट्टामा उभिने, देशव्यापी रूपमा सङ्गठनको विस्तार गर्ने, पार्टीको हामी अभियान सञ्चालन गर्ने, विभिन्न ठाउँमा अधिवेशनहरू, जिल्ला स्तरीय प्रदेश स्तरीय अधिवेशनहरू गर्दै जाने, पार्टी सदस्यतालाई विस्तार गर्दै जाने, जनसङ्गठनहरूलाई त्यो ढङ्गले अधिवेशनको आधारमा क्रियाशील बनाउने र यी सबै कामहरूमा अहिले हामी लागेका छौँ। र त्यस आधारमा नै आफू बलियो भयो भने उभिएर हात मिलाउन सकिन्छ, आफू कमजोर भयो भने अर्कोको हात बलियो हुन्छ, तपाईँलाई लडाइदिन्छ।
त्यसो भए आजको दिनमा तपाईँहरू एकता मुख्य एजेन्डा बनाउन सक्नुहुन्न, सम्भव छैन। एकता
अहिले सहकार्य प्रमुख एजेन्डा हो।
एकता होइन, पार्टी एकीकरण होइन,
आज एकीकरण पहिलो कुरा होइन, आज सहकार्य प्रमुख एजेन्डा हो। र सहकार्य इस्युजमा, राष्ट्रियताको
मोर्चाबन्दी गर्ने, त्यसो भए सरकार विरुद्ध जाने, प्रतिपक्षमा रहेका दलहरू एक भएर जाने,
इस्युमा, लोकतन्त्रको इस्युमा, संविधानको इस्युमा, परिवर्तनको इस्युमा, जनताको इस्युमा हातेमालो गरेर बढ्ने हो।
त्यसो भए एकता चाहिँ आजको लागि मुख्य एजेन्डा होइन, ठ्याक्कै भनिदिउँ जनतालाई।
होइन, एकता भनेको पार्टी एकता भनेको त त्यो क्रममा हुने हो।
होइन, सम्भावना कति छ एकता प्रचण्डसँग, माओवादी केन्द्रसँग
होइन, काम गर्दै जाँदाखेरि असम्भव भन्ने चिज के कुनै पनि छैन।
सम्भावना छ?
एउटा भन्छन् कि तपाईँ एउटा ख्याल गर्नुहोस्, संसारमा असम्भव भन्ने कुनै पनि चिज छैन, तर सम्भव छ भन्ने नाउँमा आशा मात्रै राखेर अनि कुरेर मात्रै बसेर पार लाग्दैन। अगाडि बढ्नुहोस्, आफ्नो कर्तव्य पुरा गर्नुहोस्, पार्टीलाई आन्दोलनलाई सशक्त बनाउनुहोस्। राजनीतिमा पार्टीभित्र भएका, आन्दोलनभित्र रहेका विकृतिहरू, विसङ्गतिहरू के के छन्, कस्ता कस्ता विकृतिले हामीलाई हाम्रो यात्रालाई मा अवरोध खडा गरिरहेको छ, त्यो पत्ता लगाउनुहोस्। त्यो व्यक्तिवादको छ कि अरू खालको विकृतिहरू के के छन्, आचरणमा कस्तो छ, कार्यशैलीमा कस्तो छ, कार्यपद्धतिमा कस्तो छ, यी सबै चिजहरूको सन्दर्भमा जे जे कमी कमजोरी छन् ती फोहोर मैलाहरूलाई फाल्नुहोस्, स्वच्छ हुनुहोस्, फ्रेस अक्सिजन लिएर, राजनीतिक अक्सिजन, मार्क्सवादको अक्सिजन लिएर अगाडि बढ्नुहोस्। र नन मार्क्सिस्ट त्यस्ता ती सबै चिजहरूलाई तपाईँले कार्बन डाइअक्साइडलाई फाल्नुहोस्।
तर तपाईँले समाजवादी मोर्चा बनाउनु भएको छ, त्यसमा उपेन्द्र यादव हटाउनु भएन, उपेन्द्र यादवले बहिष्कार गर्नुभयो, छोडिदिनु भयो नि त तपाईँहरूलाई त।
अब उपेन्द्र यादवजीको पार्टी आफै विभाजित भएको स्थिति छ, त्यसको हुनाले उहाँको बारेमा पनि म धेरै केही भन्ने पक्षमा छैन।
त्यस समाजवादी मोर्चाको औचित्य सकियो।
उहाँ समाजवादी मोर्चामा हुनुहुन्न, उहाँले त्यसमा आउने कुराको इच्छा पनि जाहेर गर्नुभएको छैन। त्यस हुनाले उहाँ अहिले हाम्रो एजेन्डाभित्रको पर्नुहुन्न।
त्यसो भए आजको दिनमा उपेन्द्र यादव, माधव नेपाल, शेरबहादुर देउवा र प्रचण्ड एउटै मोर्चामा, एउटै गठबन्धनमा सम्भावना छ कि छैन, ठ्याक्कै भन्नुहोस्।
अहिले मोर्चामा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको समाजवादी, नेकपा माओवादी केन्द्र 2, नेकपा विप्लव समूह 3, नेपाल समाजवादी पार्टी महेन्द्र यादवको पार्टी 4, यो चारवटा पार्टीको सम्भावना छ। हाम्रो कुराकानी वामदेव गौतम कमसम्म चल्दैछ। त्यो भएपछि कसरी उहाँसँग मिलेर जाने भन्ने बारेमा यदि हुन्छ भने मोर्चामा पनि आबद्ध गर्न सकिन्छ र त्यसै गरी अरू पनि कोही समूहहरू छन् भने मोहन विक्रमजीसँग पनि हामी कुरा गर्नेछौँ, अरू पार्टीसँग पनि कुरा गर्नेछौँ। जो जोसँग कुरा मिल्न सक्छ, जो सहमत हुनुहुन्छ उहाँलाई लिएर हामी समाजवादी मोर्चामा सहकार्य गर्दै अगाडि बढ्नेछौँ।
तर हिजो प्रचण्डले भन्नुभएको छ अब केही समयपछि तपाईँले नयाँ समाचार सुन्न पाउनुहुन्छ र केही वामपन्थी दलहरू एकता हुँदैछन्, एकताबद्ध भएर जाने सहमति भइसक्यो, एकतामा आउँदैछन् नि त, को को आउँदैछन् त?
त्यो उहाँसँग सोध्नुहोस्, उहाँको कुरा
यसबारे तपाईँसँग कुरा भएको छैन, सहमति भएको छैन एकता हुने कुरामा सहमति।
छैन। अब उहाँहरूको के होला भन्दाखेरि नेकपा माओवादीमै रहेका कतिपय समूहहरू, व्यक्तिहरू अलग समूहको रूपमा रहनुभएको, त्यसको सन्दर्भमा भन्नुभएको हुन सक्दछ। उहाँको कुरा म भन्न सक्दिनँ।
समाजवादी मोर्चामा चार दल रहने, त्यसो भए सरकार ढाल्नको लागि चाहिँ अर्को गठबन्धन बन्न सक्दैन।
होइन, सरकार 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 कति दिमागमा त्यही राख्नु?
शेरबहादुर देउवा तपाईँ र प्रचण्डको बिचमा वार्ता भइराखेको छ अरे, बाहिर समाचार आइरहेछ।
सरकार बाहेक हाम्रो दिमाग हेर्नुहोस्, हामी किन बिग्रेका छौँ भने जहिले पनि सरकारकै धुन मात्रै छ, सत्ताकै धुनमा हामी लागेका छौँ। सत्तामा होइन, सेवामा लागौँ न हामी, देशभक्तिको भावनाबाट चलाउन, जनताको सेवाको भावना चलाउन।
होइन, अस्तित्वको लागि अब तपाईँले पनि त एक्लै काम गर्न गाह्रो छ नि त, मोर्चाबन्दी गर्नु छ तपाईँलाई, प्रचण्डसँग घाँटी जोड्नु छ तपाईँलाई, अस्तित्व जोगाउनु छ नि।
होइन,
तपाईँलाई अहिले प्रचण्ड नभइकन हुँदैन राजनीतिमा।
हाम्रो राजनीतिको केन्द्रबिन्दु भनेको देश र जनता हो कि समाजको परिवर्तन हो। यही बिर्सेर मान्छे खत्तम भएका छन्।
होइन, एक्लै जाँदाखेरि तपाईँ गन्तव्यमा पुग्नुहुन्न नि त।
हिजो पनि त एक्लै त अगाडि बढेकै हो नि, होइन? 32 सालमा कोअर्डिनेसन बनाउँदा, 35 सालमा नेकपा माले बनाउँदा, अनि 47 सालमा नेकपा एमाले बनाउँदा, त्यसपछि 2075 सालमा नेकपा नेपाल कम्युनिस्ट पार्टी बनाउँदा के सोचेर अगाडि बढिएको थियो? यही समाजको निम्ति, देशको निम्ति, जनताको निम्ति केही गरौँ भन्ने भावनाबाट चलेको हो, पदमा पुग्नका लागि होइन, स्वार्थ पुरा गर्नका लागि होइन, आफ्नो मतलब सिद्ध गर्नका लागि होइन।
तर आज तपाईँहरूलाई सिद्ध्याउनको लागि संविधान संशोधन गर्ने काङ्ग्रेस एमाले मिलेर र थ्रेसहोल्ड चाहिँ अब 10% राखिदिने, अनि तपाईँको अवस्था कहाँ पुग्छ?
यो बाहिरको हल्लाको पछि म जाने गर्दिनँ। मेरो बानी के छ भने हल्लाको पछि म कुद्दिनँ। किन म भन्ने गर्दछु, के के मान्छेको बानी के हुन्छ भने कागले कान लग्यो भनेपछि त्यो कागको पछि पछि कुद्छन्, पछि पछि कुद्दै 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 कहाँ पुग्छन्? कोशी नदीको किनारमा। किनारमा पुग्दासम्ममा असिन पसिन भइसकेका हुन्छन्। अनि त्यो पसिना पुछ्ने बेलामा त कान त यहीँ पो रहेछ भनेर त भन्छन्। तबसम्म यत्रो उनको समय पनि बर्बाद भयो, ज्यान पनि त्यत्रो खतरामा पर्यो। समयमा होस गर्दैनन्। पहिले कान छाम्नुहोस्, हल्लाको पछि नलाग्नुहोस्। त्यसैले म जहिले पनि भन्ने गर्छु, हल्लाको पछि नलाग्नुहोस्। यो संसार त्यस्तै हो, अनावश्यक हल्ला मचाएर अनि कुप्रचार गरेर चल्छन्, त्यसको पछि गएर धारणा बिगार्ने, पूर्वाग्रह कसैप्रति राख्ने काम नगर्नुहोस्। सत्यभन्दा ठुलो कुरो, तथ्यभन्दा ठुलो कुरो केही पनि हुँदैन। तथ्य भनेको फ्याक्ट नै सत्य हुन्छ।
तर संविधान संशोधन गर्दाखेरि अब राजालाई पनि स्पेस दिने रे, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि। प्रचण्ड र रविन्द्र मिश्रको बिचमा हेर्नु त वार्ता भइराखेको छ, 7 बुँदे सहमति बाहिर आयो।
होइन, कुनै स्पेस एउटै हुन्छ। एउटा नागरिकको रूपमा उहाँ राजनीतिक पार्टी खोल्नुहुन्छ भने पार्टीको रूपमा, व्यापारी बन्नुहुन्छ भने व्यापारीको रूपमा, असल नागरिक बन्नुहुन्छ भने असल नागरिकको रूपमा उहाँलाई स्पेस भइहाल्छ। तर राजाको शासन फेरि आउला, राजतन्त्र फेरि फर्किएला, फर्काउनु पर्ला भन्ने कसैले कल्पना नगरे पनि हुन्छ।
तर प्रचण्डले चाह्यो भने त फर्काउन सक्नुहुन्छ नि त, किन नसक्ने?
सक्नुहुन्न, सक्नुहुन्न।
राप्रपासँग सहकार्य गर्ने घोषणा गरिसक्नुभयो, रविन्द्र मिश्रसँग बसेर वार्ता गरेर 1.5 घन्टा हेर्नु के के भयो गोप्य सम्झौता तपाईँलाई थाहा छ।
होइन, उहाँ अब खोइ त्यो तपाईँलाई सबै तथ्य थाहा छ भने म के भन्दिनँ। म हाहाकार र होको पछि लाग्दिनँ, म बाहिर चलाइएको हल्लाको पछि म लाग्ने मेरो बानी छैन। त्यसो हुनाले उहाँले त्यस्तो कुरा सोच्नु होला भने मैले कल्पना गरेको छैन। त्यसो हुनाले कल्पना नगरेको कुराको बारेमा मैले अहिले प्रचण्डजीलाई भन्ने, आलोचना गर्ने, सत्तो शराब गर्ने काम गर्न पनि हुँदैन।
अनि तपाईँलाई पनि आश छ नि त, एकपल्ट फेरि प्रचण्ड र शेरबहादुर देउवाले प्रधानमन्त्री बनाइदिन्छ नि।
अब त्यो सबभन्दा पहिले राजनीतिमा पहिले मेल हुनु पर्यो नि। अब गणतन्त्रलाई समाप्त पार्ने कुरामा सहमति होला?
तपाईँलाई विश्वास छैन? प्रचण्ड गणतन्त्र विरुद्धमा जानुहुन्न, राष्ट्र संस्थालाई समर्थन गर्नुहुन्न?
प्रचण्डजी त्यस्तो लाग्दैन मलाई, लाग्दैन अहिलेसम्म। किन त्यो तहमा उहाँ जानुहुन्छ भन्ने कुरा त मलाई अलिकता पनि थोरै पनि लागेको छैन।
तपाईँले चिनेको प्रचण्ड राजावादी बन्न सक्नुहुन्न।
मैले चिनेको सक्नुहुन्न। यति होइन, यति त मैले उहाँको डिफेन्ड त गर्नै पर्यो नि।
अनि दुर्गा प्रसाईको बारेमा तपाईँको भनाइ के छ?
यति मैले डिफेन्ड गर्नु पर्यो, मेरो विश्वास उहाँमाथि छ।
अहिले सरकारले चाहिँ नि दुर्गा प्रसाईलाई समातेर राखेको छ, हिरासतमा राखेको छ, तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो व्यक्ति व्यक्तिको बारेमा मलाई धेरै बोल्न नलगाउनुहोस्। दुर्गा प्रसाईको कुरा के हो कसो हो, जब मेरो त सङ्गत पनि छैन, म राम्ररी चिन्दा पनि चिन्दिनँ, मेरो कुरा चाहिँ भएको पनि छैन, त्यसो भएको हुनाले कसैप्रति पनि अन्याय नहोस्, अनुचित कुरा गर्छन् भने त्यसका बारेमा त्यसको आलोचना होस् भन्ने म पक्षमा छु। त्यसो भए राजा ल्याउने कुरामा कोही लाग्छन् भने त्यसको निम्ति उनीहरूले कसरत गर्छन् भने त्यो बेकारको कसरत हो भन्ने मलाई लाग्दछ। त्यहाँदेखि मैले तपाईँलाई थाहा छ होला, बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदाखेरि त्यो तत्कालीन पहिलेका चाहिँ पूर्व राजा ज्ञानेन्द्रले मन्दिरै मन्दिरको भ्रमण गर्दाखेरि रोक्न खोज्दाखेरि नरोक भनेको थिएँ मैले। व्यक्ति कुनै मन्दिरमा जान चाहनुहुन्छ भने जान त दिनुहोस्। ज्ञानेन्द्रप्रतिको तपाईँको के को आग्रह हो? पूर्व राजा हुन्, अहिले पनि राम्रो व्यापार गरे पनि भयो, राजनीति गरे पनि भयो, राजतन्त्र फर्काउने कुरा सोचेको हो भने त्यो असम्भव, स्वीकार गर्न नसकिने, इतिहासको पाङ्ग्रा पछि हट्नेवाला छैन, त्यो स्वीकार गर्न सकिँदैन।
त्यसो भए राजसंस्था फर्काउँदै नेपालमा
किनभने गणतन्त्र ल्याउने अभियन्ता मध्ये म, त्यसो भएको हुनाले के को जनता मेरो विरुद्धमा छन्?
तपाईँले ल्याउनु भयो गणतन्त्र, तर जनता आज तपाईँहरूको विरुद्धमा छन्। गणतन्त्र विरोधी जनता, गणतन्त्रको पक्षमा छैनन् जनता।
होइन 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 होइन, जनता होइन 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 होइन, जनता गणतन्त्रको पक्षमा छन्, राम्रो शासनको पक्षमा छन्, उनीहरू बहुदलीय प्रणालीको पक्षमा छन्, उनीहरू सङ्घीयताको पक्षमा छन्, उनीहरू समावेशिताको पक्षमा छन्, उनीहरू सामाजिक न्यायको पक्षमा छन्, उनीहरू राष्ट्रभक्तिको पक्षमा छन्, उनीहरू लोकतन्त्रका मूल्य मान्यताको पक्षमा छन्। उनीहरू भनेको विकृति र विसङ्गतिका विरुद्धमा छन्, भ्रष्टाचारका विरुद्धमा छन्, देशघातीहरूका विरुद्धमा छन्। अनि त्यसपछि देशलाई पछाडि धकेल्ने, परिवर्तनको गतिलाई रोक लगाउन खोज्ने प्रवृत्तिका विरुद्धमा जनता छ।
तर आज तपाईँले जनताको मत बुझ्नु भएको छ नि त।
जनतामाथि विश्वास छ मलाई।
जनता दलहरूको विपक्षमा उभिए, दलीय व्यवस्थाको विपक्षमा जनता आइसके।
छैन छैन, जनता छैन छैन छैन।
प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा र केपी शर्मा ओलीले देश बनाउन सक्नु भएन अरे। 62-63 सालको जनआन्दोलनपछि तपाईँहरू धेरै पटक प्रधानमन्त्री बन्नुभयो नि त।
त्यही त मैले दावा गरिरहेको छु नि, 51 सालमा म थिएँ, देश बनाएर देखाइयो, देश बनाएर देखाइयो।
देश बिगार्ने मध्ये माधव नेपाल पनि हो भन्छन् जनता।
66 सालमा म थिएँ, देश बनाएर देखाइयो। जनता आवास कार्यक्रम कसले सुरु गर्यो? नेपालले आफै जलविद्युत उत्पादन गर्न सक्छ भन्ने उदाहरण कसले प्रस्तुत गर्यो? त्यसपछि मध्य पहाडी राजमार्ग, भुलाकी राजमार्ग बनाउने अभियानको अभियन्ता को बन्यो? अनि शिक्षा प्रणालीमा सुधार गर्नेदेखि लिएर विश्वविद्यालयको स्थापना गर्ने कुराको सन्दर्भमा कसले पहल गर्यो? सिटिभिटीदेखि लिएर चाहिँ यत्र चाहिँ सिप विकासको निम्ति अनि युवाहरूको विकासको निम्ति, युवाहरूको रोजगारीको निम्ति यत्रो पहल गर्ने काम कसले गर्यो? महिला हिंसाका विरुद्धमा, दलितहरूमाथिको अत्याचारका विरुद्धमा के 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 मेरो पालामा भ्रष्ट
तर देशमा छ नि भ्रष्टाचारै भ्रष्टाचार बढ्यो, विकास भएन, देशमा आज जनता बसेनन्, युवा युवती विदेशमा प्रत्येक दिन 2000 3000 मान्छे बाहिरिन्छन् माधवजी तपाईँहरूको कारणले।
मेरो त्यस्ता एक नयाँ पैसा माधव नेपालले कसैसँग पैसा लिएको बताउन सक्छ? एक नयाँ पैसा कसैको जग्गा जमिन, त्यही त दुईटा त होला नि। चुनौतीका साथ म भन्छु। त्यसो हुनाले चाहिँ सबै उस्तै उस्तै नभनौँ, सबै उस्तै उस्तै भन्यौँ भने अनि यो संसारमा कोही पनि असल मान्छे हुने छैन। असल पनि
तर देश बनेन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ, विकास भएन, वैकल्पिक एउटा राजमार्ग छैन।
देश जसरी बन्नु, देश जसरी सुन्नुहोस्, म यहाँ मैले यहाँ डायरी यहाँ ल्याएको पनि कारण त्यही हो। अब हाम्रो हावादारी योजना कस्तो छ भन्दाखेरि 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी एकै दिनमा शिलान्यास गरियो 396वटा आधारभूत अस्पताल। के 396वटा आधारभूत अस्पताल आवश्यक थियो? 657वटा पालिकामा अनि त्यो अस्पताल के बनाउन आवश्यकता छ? अस्पतालको त्यत्रो भवनमा लाग्ने खर्च, अस्पताल बनाइसकेपछि त्यहाँ तपाईँको मेडिकल, तपाईँको पर्सनलहरू, डाक्टरदेखि लिएर नर्सहरूको व्यवस्था गर्न सक्नुहुन्छ, तपाईँले राम्रो उपकरणको व्यवस्था गर्न सक्नुहुन्छ। फेरि एउटै तपाईँ नगर उसमा जानुहोस्, सहर के भन्छन् यो मध्य प्रदेशमा तराईको भूभागमा तपाईँले 4वटा पालिकाहरूको नजिक एउटा बनाउनु भयो भने राम्रो अस्पताल, 5वटा चाहिँ पालिकाको योजना त्योले त्यो सेवा दिन सक्छ, 1 घन्टामा पुग्न सक्नुहुन्छ तपाईँ। अनि यो हावादारी योजना ल्याउने, अनि तपाईँले टावर बनाउनका लागि चाहिँ पैसा अर्बौँ रुपियाँ खर्च गर्ने, अनि तपाईँले कसरी विकास गर्न सक्नुहुन्छ? अहिले केमा खर्च गर्नुपर्ने हो, तपाईँले प्राथमिकता केलाई दिनुपर्ने हो, त्यहाँ त्यसमा चाहिँ तपाईँको ध्यान पुग्दैन भने तपाईँले देश बनाउन सक्नुहुन्न।
होइन, तपाईँ प्रधानमन्त्री भन्दै वैकल्पिक राजमार्ग किन बनाउनु भएन?
किन बनाइएन?
चाहिएन देशलाई आज एउटै राजमार्ग छ, महेन्द्र राजाले बनाएको राजमार्ग।
अनि त्यसलाई बनाइएको होइन। अनि त्यसपछि हुलाकी राजमार्गको निम्ति सम्झौता गरेर अगाडि बढाउने को?
राजा महेन्द्रले राजमार्ग नबनाइदिएको भए आज तपाईँहरू कुन राजमार्ग हिँड्नुहुन्थ्यो?
अनि त्यो बेलामा
गाडी कहाँबाट कुदाउनुहुन्थ्यो?
त उनी शासक थिए त कसले गर्छ त? जो शासक छ उनले नबनाएर किन दिएन?
त्यसको विकल्प तपाईँले दिन सक्नुभयो देशमा आज?
हुलाकी राजमार्ग कसले सुरु गर्यो?
मध्य पहाडी राजमार्ग कसको पालामा भयो?
होइन, काठमाडौँ र बाहिर जाने राजमार्ग थानकोटबाट हामी आज जसरी जान्छौँ तपाईँ पनि त्यही बाटो हिँड्नुहुन्छ नि त होइन?
भन्नु, तपाईँलाई थाहा छ? हजुर। त्यसो हुनाले
मुङ्गिन हुँदै तपाईँ रौतहट पुग्नुहुन्छ नि होइन? तर अवस्था कस्तो छ, डरलाग्दो छ।
निर्माणको काममा किन ढिला सुस्ती भइरहेको छ? समयमा हाम्रो ध्यान किन पुग्दैन? हामी प्राथमिकता किन, सुन्नुहोस्, प्राथमिकता सुन्नुहोस्।
आज पानी परेको छ, झरी परेको छ, राजमार्ग अवरोध छ, अवरुद्ध भइराखेको छ, चलेको छैन।
त्यस हुनाले हाम्रो समग्र योजनामा, सोचाइमा परिवर्तनको आवश्यकता छ। त्यस हुनाले मैले पटक पटक पहिले पनि भन्ने गरेको हुँ कि अनुभव भएका नेताहरू, विज्ञहरू, अर्थशास्त्रीहरूलाई एक ठाउँमा राखौँ, हाम्रो देशको विकासका समस्या के के हुन् त्यसको पहिचान गरौँ। तर त्यसमध्ये पहिले चाहिँ इमान्दारिता चाहियो नि। आफूलाई केन्द्रबिन्दुमा राख्न भएन, पैसा कमाउने कुरालाई केन्द्रबिन्दुमा राख्न भएन, देश र जनताको हितलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। अनि समग्र पक्ष सोच्नु पर्यो। तपाईँले प्रकृतिमा छेडखानी नगरियोस् त्यसलाई पनि ध्यानमा राख्नु पर्यो। बाटोको नाममा जथाभावी डाँडा काँडामा चाहिँ त्यो गर्ने स्थिति नबनाइयोस्, नभए त्यसले चाहिँ प्रकृतिले फेरि जनतालाई दण्ड दिन्छ, यो कुरालाई ध्यानमा राखियोस्। कसरी नदीका पानीहरू बगिरहेका छन्, कसरी पर्यावरण बिग्रिरहेको छ, कसरी वास्तवमा हाम्रा ग्लेसियरहरू सबै समाप्त भइरहेका छन्, यी सबै कुरामा ध्यान पुर्याएर विकासको योजना बनाउनु पर्ने होइन र। त्यस हुनाले हाम्रो अहिलेको अर्थतन्त्र नम्बर 1 कृषिलाई पहिलो प्राथमिकता दिने र हाम्रो जुन आयातमुखी अर्थतन्त्रलाई सकेसम्म आत्मनिर्भर बनाउने, सम्भव हुन्छ भने निर्यातमुखी बनाउने, उद्योग धन्दा कल कारखानालाई उच्चतम प्राथमिकता दिने। हामी जल सम्पदाको धनी देश हो, खनिज सम्पदाको धनी देश हो, वन सम्पदाको धनी देश हो। त यस्तो देशलाई विकासको बाटोमा लानका लागि कुन कुन चिजलाई पहिलो प्राथमिकता दिने? मैले जलविद्युतकै कुरा गर्छु। यो झन्डै 1 लाख मेगावाट बिजुली उत्पादन गर्ने कुरामा अनि 10,000 मेगावाट उत्पादन हामी मक्ख परेर हुन्छ? हामी एकैचोटि 100 जनालाई हाइड्रो पावर विकास गर्नका लागि हामी इन्टरनेसनल बिडिङ किन गर्दैनौँ? मैले कुरा गरेका थिएँ, इन्डियाका किन आउँदैनन्, कारण के, किन गर्दैन भन्दाखेरि यसको निम्ति सरकारले
खै त लगानीकर्ता नेपालमा आएका, वातावरण छैन लगानी गर्न, चलखेल हुन्छ पैसाको, पैसा बिना केही कामै हुँदैन।
हो मसँग पनि गुनासो त्यही गरेका हुन्। पैसा नपाएपछि, कमिसन नपाएपछि माथि समस्या, गाउँमा पनि त्यहाँका गाउँका मान्छेले हैरान हैरान पार्थे ठेकेदारले।
अनि ठेकदारहरूले खाइरहेछन्, काम गर्दैनन्, कमिसनमा काम हुन्छ।
त्यसो हुनाले यसको निम्ति सरकारको ध्यान जानु पर्यो नि, कानुन बनाउनु पर्यो नि।
माधवजी,
हाम्रो पुरा साथ रहन्छ, हाम्रो पुरा सहयोग रहन्छ। भ्रष्टाचारलाई कन्ट्रोल गर्न, सेवा प्रवाहलाई एकदम गति प्रदान गर्न
तर तपाईँको जिल्लाको कुरा गर्छु, रौतहटको म गइराखेको छु, मैले त्यहाँको कुरा देखाइराखेको छु, सडकको कुरा र पुलको कुरा। महेन्द्र राजमार्गको एउटा पुल अहिलेसम्म बनेन, कति कन्तव्ययोग छ, कस्तो डरलाग्दो अवस्था छ, काली लाग्दो अवस्था छ, विकराल अवस्था छ।
डर लाग्छ।
महेन्द्र राजमार्ग चिनले बनाउने भने होइन, तर बनाउन सकेन अहिले।
म तपाईँलाई भनौँ, तपाईँ हेर्नुहोस्, म प्रधानमन्त्री हुँदाखेरि म भन्छु, दावाका साथ भन्दैछु, नोट गरेर राख्नुहोस्, मैले सबभन्दा पहिलो कुरा नेसनल हाइवे त्यो 24 घन्टा 12 महिना सहज ढङ्गले त्यसको यातायात सुगम होस् भनेर बाँकी पुल 10 वर्षदेखि बनेका थिएनन्, त्यही निजगढको छेउको पुल छिटो सम्पन्न गर्नलाई मैले ठेकदारलाई बोलाएर गर, केही केही उसलाई घाटा भयो, पछि मैले तिमी चाहिँ अगाडि बढ प्रशंसा पनि गरेँ।
किन पिच भएन महेन्द्र राजमार्ग भन्नुहोस् न, किन फराकिलो भएन?
त्यसै गरी चाहिँ बर्दियामा चाहिँ त्यो एउटा पुल नभएको हुनाले जहिले पनि बाढी आउँथ्यो, बाढीमा मान्छेहरू मर्ने गर्थे, बसहरू बगाइदिन्थ्यो। पुल बनाउन लगाएँ र सहज बनाइयो। गुन्डागर्दी हुन्थ्यो, बसमा लुट्ने काम गरिन्थ्यो, सुरक्षाको प्रबन्ध गरियो। मैले काठमाडौँ हकमा पनि भने कि पर्यटनलाई केन्द्रबिन्दुमा राख्नुहोस्, ती बाटाघाटहरू कहीँ पनि खाल्डा खोल्ली नहोस्, म एउटा पनि खाल्डा देख्न चाहन्न भन्ने मान्छे मै हुँ। कुनै पनि ठाउँमा खाल्डा खोल्टीहरू, त्यसमध्ये पनि प्राथमिकता छुट्याउँदाखेरि पर्यटकहरू जाने महत्त्वपूर्ण त्यस्ता बाटाघाटाहरूलाई पहिलो प्राथमिकता दिउँ। अहिले के छ हालत, किन ध्यान जाँदैन?
म त बारम्बार सडकमा गएको छु, तपाईँलाई थाहा छैन, सडकमा भएको खाल्टाखुल्टी देखाएको छु माधवजी, देशभरि।
त्यति मात्रै होइन, म सुन्नुहोस्, मेरो जिल्लाको कुरा गर्नुहुन्छ भने 42 किलोमिटर छ हाइवेबाट चाहिँ गौरको सदरमुकामसम्म। त्यो 42 किलोमिटरमाको बाटो कस्तो थियो भने हिलाम्य, म जान मलाई मन लाग्दैन थियो। त्यसपछि त्यो बाटो बनाउनको लागि मैले पहल गरेँ र त्यो बाटो त्यही तपाईँको चाहिँ टिकापुरको बाटो एक वर्षमा खत्तम भयो, हुलाकी बाटो। मेरो अहिले 18 वर्षभन्दा बढी भइसकेको छ, त्यो बाटो अहिलेसम्म यति राम्रो छ, कसैले प्रश्न उठाउन सक्दैन। अहिले म अस्ति फेरि गएको थिएँ, यो एक चाहिँ मैले 2 लेन पुल देखेँ। 4 लेनको पुलको निम्ति अहिलेदेखि व्यवस्था किन गर्दैनन्? त्यो पुल एकतिर बनाएर अर्को पुलको ठाउँ किन राख्दैनन्? किन सोच्दैनन्? यो डिजाइनिङ गर्नेहरूले किन सोच्दैनन्?
त्यो जिम्मेवारी पाएकाले किन सोच्दैनन्? आउने 25 वर्षमा के हुन्छ भने किन दिमागमा राख्दैनन्? तपाईँ चिन जानुहोस् न, 100 वर्षको सोचना बनाउँछ, सोच बनाएको हुन्छ, 50 वर्षको सोच बनाएको हुन्छ, 25 वर्षको सोच बनाएको हुन्छ, 5 वर्षको सोच बनाएको हुन्छ। म फिलिपिन्स गएँ, त्यही देखेँ मैले, 10 लेनको पहिले ठाउँले पहिले अकुपाई गरेर बसेको हुन्छ, तर बनाउँछ 2 लेन बाटो, किन गाडीको सङ्ख्या 2 लेन।
त्यसो मेरो प्रश्न, महेन्द्र राजमार्गमा छ नि अब 4 लेन गर्नुपर्छ भने होइन तपाईँहरूले, तर चाइनाले किन समयमा बाटो पिच गरेन, किन सडक पिच गरेन, कारण के हो?
फेरि सुन, फेरि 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 फिलिपिन्समा अर्को त्यो 2 वर्षपछि अर्को 2 लेनको सुरु गर्दैछ, फेरि अर्को 2-6 वर्षपछि अर्को 2 लेनको सुरु गर्छ। त्यो दूरगामी सोच राखेको छ। किन यो बाटो भनेको मेन बाटो हो बाट। त्यसै गरी यहाँ चिनले किन गरेन, भारतले किन गरेन मलाई थाहा छैन। थाहा नभएको कुरामा बोल्नु पनि हुँदैन।
महेन्द्र राजमार्गमा छ नि 4 लेन बनाउनु भने सहमति गरे, तर अहिलेसम्म बनेन, क्या समस्या आयो?
4 लेन होइन, 8 लेनको कुरा पनि छ। अहिले गौरदेखि चन्द्रनिगापुरको बाटो 4 लेन बन्दैछ। बल्ल बल्ल त्यो पनि माधव नेपालको जिल्लाबाट रोक्न खोजेका थिए, अहिले त्यहाँ ठेक्का टेन्डर भएको छ, अगाडि बढ्दैछ। र मैले अस्ति पनि प्रश्न सोधेँ कि पथलैयाबाट चाहिँ त्यो के भन्छन् सिमरासम्मको त्यो हाइवे किन ढिला भइरहेछ, किन अहिलेसम्म टेन्डर दिएको छैन भने बल्ल टेन्डर लाग्न गइरहेछ, किन त्यो ढिलो हुन्छ मैले बुझिरहेको छैन। अनि ठेकदारसँग सोध्नुहोस्, हामीले पैसा पाएनौँ भन्छ। किन पैसा दिइँदैन? काम सम्पन्न भइसकेपछि पैसा दिउँ, काम राम्रो छैन भने दण्डित गरौँ, क्वालिटीको काम छैन, समयमा काम सम्पन्न हुँदैन भने दुईटालाई केन्द्रबिन्दुमा राखौँ।
तर चिनिया ठेकदारले समयमा काम गर्दैन, तपाईँलाई थाहा छ नारायणघाट बुटोल खण्डको हेर्नुहोस् त अवस्था।
तपाईँले भन्नु सिमराको नजिकै हेर्नुहोस् त, त्यो पुल बनाउनु हुँदैन, त्यो सम्म त मेन पुल होइन। बाढीमा चाहिँ कत्रो ठुलो समस्या हुन्छ, हाइवेमा पुल नहुनु लाजमर्दो कुरा होइन। अनि कसको ध्यान जानुपर्ने? प्रधानमन्त्रीको जानुपर्छ म भन्छु। हेर्नुहोस्, म चाहिँ जब मेरो पालामा मुगलिङको पुलको तपाईँलाई थाहा छ होला, पुल चाहिँ एकदम पुरै हल्लिन थाल्यो। हल्लिसकेपछि मैले प्रश्न थाहा पाएँ, तुरन्त म पुगेँ मुगलिङ। ल मुगलिङको पुल किन त्यस्तो भएर मैले हेर्दै गएँ, हेरेको त त्यो खिया लागेको छ हेर्नुहोस्। अनि त्यसपछि त्यो के भन्छ नटहरू सबै एउटा पनि छैन। किन पहिले मैले भोगिसकेको थिएँ एउटा मेरो गाडीको नटहरू।
माधवजी, तपाईँ परराष्ट्र मामलामा अत्यन्त जानकार नेता, अन्तर्राष्ट्रिय सम्बन्ध तपाईँको राम्रो छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई अमेरिकामा भेट्नुभयो, त्यहाँ द्विपक्षीय वार्ता भयो। यो वार्तापछि नेपाल भारत सम्बन्धमा आइस ब्रेक भयो कि भएन? सम्बन्ध सुमधुर प्रकार भएको छ कि छैन, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, म बिना पर्याप्त जानकारीको त्यत्तिकै टिप्पणी गर्दिनँ, नकारात्मक टिप्पणी पनि म गर्दिनँ, सकारात्मक पनि गर्दिनँ। नजानेको कुरामा नबोल्नु भनिन्छ। त्यस हुनाले म सद्भाव मात्र राख्छु कि राम्रो होस्, राम्रो भयो भएन, आउटकम कस्तो आयो, परिणाम कस्तो छ, दुई देशबिचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन कुनै सहमति भएको भएन, त्यसको निम्ति विश्वासको कतिको वातावरण छ, यो थाहा नभएको कुरामा नबोल्नु भनिन्छ।
शक्तिशाली हो नि त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग त सहकार्य गर्नु त अमेरिकामा ओलीको चमत्कार देखि कि देखे, तपाईँलाई के लाग्छ?
अब सबै जाँदा त त्यस्तै हुन्छ। म पनि
होइन, तपाईँले भेट्नु भएको थियो भारतीय प्रधानमन्त्री, मलाई थाहा छ, म तपाईँसँगै थिएँ त्यतिखेर, भ्रमण दलमा म पनि थिएँ, तपाईँको पनि ठुलो सम्मान भएको थियो।
तपाईँ पनि हुनुहुन्थ्यो, ठुलो सम्मान भएको थियो। नेपाललाई अत्यन्तै माया गर्छन्, अत्यन्तै सम्मान पनि गर्छन्। यहाँसम्म कि अमेरिकाको राष्ट्रपति बाराक ओबामाले मसितको सम्बन्धलाई कत्रो महत्त्व दिएका थिए भन्ने कुरा म कहिले पनि बिर्सिन सक्दिनँ। म सम्झिरहेको छु, उनले पहिलो स्थान नेपाललाई दिएका थिए, म थिएँ बाराक ओबामाको छेउको टेबलमा पहिलो नम्बरमा मलाई राखेका थिए। त्यसपछि बङ्गलादेश, पाकिस्तान अनि अरू अनेक देशका प्रधानमन्त्री राष्ट्रपतिहरू थिए, त्यति महत्त्व दिएका थिए। त्यहाँ सबै नेताहरू बसेका थिए। त्यत्रो चाहिँ 200 देशका राष्ट्रपतिहरू प्रधानमन्त्री भएको ठाउँमा बाराक ओबामाले मलाई देख्ने बित्तिकै हेलो मिस्टर नेपाल भनेका थिए। त्यो नेपालको सम्मान हो, मेरो नेपाली शिरको टोपी देखेर उनलाई, अनि त्यसपछि मसँग भएको कुराकानीलाई उनले सम्झेर अनि त्यसपछि उनले मलाई सम्बोधन गर्दै आएका थिए।
त्यसो तपाईँको नाम माधव कुमार नेपाल भनेर बाराक ओबामाले उच्चारण गरे,
गरे
अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको पनि नाम रहेछ नि त।
माधव कुमार त भनेन मिस्टर नेपाल।
अहिले केपी शर्मा ओलीले पनि भेट्नुभयो, वर्तमान अमेरिकन राष्ट्रपतिसँग उहाँको भेटवार्ता भयो अरे, कुराकानी भयो अरे
राम्रो कुरा हो। नेपालको जति नाम चम्किँदै जान्छ, नेपालको जति नाम चम्किँदै जान्छ, हामी सबै खुसी नै हुन्छ।
बाइडेनसँग।
यसमा ईर्ष्या गर्नुपर्ने केही आवश्यकता छैन। किन त्यो मलाई गरेको सम्मान होइन, मेरो देशलाई गरेको सम्मान हो। त्यसो भए यो केपी ओलीलाई गरेको सम्मान होइन, यो नेपाल राष्ट्रलाई गरेको सम्मान हो। नेपाली भएकोमा हामीलाई गौरव बोध हुन्छ।
एउटा नेपालीले कसैले कुनै एउटा प्रगति गर्छ भने, उसले अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्छ भने, उसलाई कसैले सम्मान दिन्छ भने हामीले त्यो गौरव महसुस हुन्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तपाईँलाई कस्तो लाग्छ?
उहाँले पहिलो पटक नेपाल आउँदाखेरि संसदमा जुन सम्बोधन गर्नुभयो त्यसमा म धेरै प्रभावित भएँ। उहाँले नेपाली संवेदनशीलतालाई बुझ्नुभयो र उहाँले त्यहाँ संसदमा सम्बोधन गर्दाखेरि के भन्नुभयो? बुद्ध नेपालको लुम्बिनीमा जन्मेका हुन् भन्ने बित्तिकै हामी नेपालीहरू सांसदहरू गदगद भयौँ। म र प्रचण्डजी सँगसँगै थियौँ त्यहाँ बसेको, एकदम टेबल हामीले ठोक्यौँ र त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्दाखेरि हामी राम्रो हुन्छ भने हामीले ठानेका पनि हौँ। त्यसो हुनाले नेपालको जब मान सम्मान प्रतिष्ठा कसैले पनि राख्छन् भने हामी सबैको निम्ति गौरवको कुरा हुन्छ। हामी चीनसँग र भारतसँगको सम्बन्धलाई उच्चतम महत्त्व दिन्छौँ र दुईटै देशहरूको बिचमा एउटा पुलको रूपमा नेपालले भूमिका खेल्न सकोस् भन्ने चाहना पनि राख्छौँ। त्यसो हुनाले हामी दुइटैको संवेदनशीलता पनि थाहा छ। तपाईँ भारतको धेरै कुरा गर्नुभयो भने ए के बोल्दैछ भने चिनलाई लाग्ला, चिनको धेरै कुरा गर्नुभयो भने भारतलाई यो के भन्दैछ लाग्ला। मैले भन्ने गरिरहेको छु भारतका नेतालाई पनि, चिनप्रति तपाईँहरू पुरा आग्रही नबन्नुहोस्। चिनियाहरूले भन्ने गरेका छन् कि तपाईँहरूले भारतसँग पनि राम्रो सम्बन्ध राख्नुहोस् है, त्यसैले तपाईँहरूले पनि भन्ने गर्नुहोस् चिनसँग पनि राम्रो सम्बन्ध राख्नुहोस् है। किन म त एकदम क्लियर कुरा गर्ने मान्छे, मेरो एकै लुकाई छेपाई केही पनि हुँदैन, किनभने मेरो मनमा एउटै छ, यो देश नेपाल, नेपाली भएकोमा गौरव बोध र नेपालका जनता नेपाली, नेपालीको हित कल्याण कसरी हुन्छ र नेपाली समाज यो कसरी यसले मोडर्नाइजेसनको तर्फ अगाडि बढ्न सक्दछ। यो मान्यता भएको हुनाले म जुनसुकै संसारका राष्ट्रपति हुन्, प्रधानमन्त्रीहरू हुन्, पूर्वहरू हुन्, ती सबैसितको मेरो सम्बन्ध मिठो छ, सुमधुर छ र म त्यसलाई सम्बन्धलाई अघि बढाएर लान चाहन्छु।
नयाँ पार्टीको भविष्य कस्तो देख्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीको भविष्य?
यो हेर्नुहोस्, अरूहरूको बारेमा धेरै टिप्पणी गर्ने बानी राम्रो पनि होइन।
तर पनि राजनीतिमा सम्भावना असम्भावना जे पनि हुन्छ होइन।
त्यसैले त्यो म केही पनि भन्न चाहन्न।
तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, तपाईँ अनुभवी नेता हो नि त।
अनि त्यस्तो बोल्ने मेरो चाहिँ त्यस्तो अलि बानी पनि छैन अरूको टिप्पणी गर्दै हिँड्ने। राम्रो गर्नुहोस्, कमी कमजोरीहरू आफै खोज्नुहोस्, टिका टिप्पणीहरू भइरहेका छन् भने त्यसलाई चाहिँ ध्यान दिनुहोस्, खराब कुराबाट जोगिनुहोस्, इमान्दार भएर देशलाई माया गरेर जनतालाई माया गरेर अगाडि बढ्नुहोस्। मेरो शुभकामना छ।
तर एकजना मेयर बालेन शाहले तपाईँहरूमाथि धक्का दिन थाल्नुभयो अहिले।
राम्रो काम गर्नुहोस्, मेरो शुभकामना छ।
बालेन शाहले राम्रो काम गर्नु भएको छ कि भएको छैन तपाईँको नजरमा?
अब मैले त्यति राम्रो गहिरो गरी अध्ययन गरेको छैन, अन्वेषण पनि गरेको छैन। कतिपय कुराहरू ठिकै पनि लाग्छन्, कतिपय कुराहरूमा अलि उहाँले धेरै सुधार गर्नुपर्ने जस्तो पनि लाग्छ, अलि बढ्ता चाहिँ सुसंस्कृत हुनुपर्छ भन्ने पनि लाग्छ, तर कहिलेकाहीँ एसर्टिभ पनि हुनुपर्छ भन्ने लाग्छ। कतिपय गुणहरू छन्, कतिपय राम्रा कुराहरू छन्, कतिपय कमजोरी छन्। यी कमजोरी के छन् सुन्नु पनि पर्छ, कमजोरी सुधार्न तयार पनि हुनुपर्छ। यदि दीर्घकालीन रूपमा लामो समयसम्म राजनीतिमा लाग्नु छ भने अलिकता अनुभवहरू लिनु पनि पर्छ र त्यसैमा सीमित हुने पनि होइन, नयाँपन दिनु पनि पर्छ। र त्यो नयाँपनभित्र भ्रष्टाचारबाट मुक्त भएर देश र जनतालाई माया गरेर र गरिब र बेसहाराको निम्ति विशेष संवेदनशील भएर चल्ने कुरा गर्नुहोस्। त्यो पक्षमा पनि अलिक ख्याल गर्नुहोस्, किन भन्दा त्यो बेसहारा त्यो परिवार जसको घर भत्किँदैछ, तिनीहरूले त्यसको पसल भत्किँदैछ, उसको जिन्दगी कसरी चल्ला भन्ने कुराले अलिक मनमा पोल्ने काम हुन सक्यो भने राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ।
यो देश बिगार्ने नेताहरूमा केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड को हो त भन्न सक्नुहुन्छ?
खोइ यस्तो कुराहरू, यस्तो प्रश्नै मलाई नसोध्नुहोस्, किन यस्ता प्रश्नको म जवाफै दिन्न।
होइन, देश बिगार्ने नेताहरूले भनेर भनिरहेछ नि त मान्छेले।
अनि मैले भन्ने त्यसो हुनाले सबैको तपाईँ गुण दोषहरू छन्, गुण दोषहरूमध्ये गुण छन् भने प्रशंसा गर्नुहोस्, दोष छन् भने आलोचना गर्नुहोस्। गुण दोषबाट मुक्त भएका मान्छे संसारमा पाइँदैनन्। लेनिनले भन्नुभएको थियो, लेनिनले उहिले भन्नुभएको थियो कि संसारमा कोही पनि व्यक्ति दोषमुक्त छैन। तर कुरो के हो भने त्यो मान्छेको भावना खराब छ भने, चरम स्वार्थी छ भने, चरम मतलबी छ भने, उसले चाहिँ वास्तवमा आफ्नो ओहदाको दुरुपयोग गर्न चाहन्छ भने त्यो अत्यन्तै दुःखदायी कुरा हुन्छ। त्यो नहोस्, यही मेरो सद्भाव छ, सद्भावना छ। सबैप्रति सबैको कल्याण होस्, मेरो भनाइ यति नै।
Thank you so much Madhavji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.